ल, सुरुमा त युनिट वानमा हेर है, 6 मार्क्सको क्वेसन आउँछ यहाँ पनि। अब सहिलो युनिट छ, तर यहाँ इक्जाममा चाहिँ एन्सर प्रेजेन्टेसन गर्न चाहिँ एकदमै जरुरी छ है त। युनिट वानमा एउटा भिएसक्यू, त्यसपछि गएर एउटा ल एसक्यू आउँछ, SQ 5 marks, VSQ 1 marks है। यति चाहिँ पढ्नुपर्छ। यसमा पनि न्युमेरिकल होइन, न्युमेरिकल बिस्तारै गरौँला न्युमेरिकल नि। न्युमेरिकलको त्यो लेसनमा पुग्दाखेरि नै न्युमेरिकल गरौँला है त। यसमा सहिलो उपाय होइन, कसैलाई चाहिँ अब एकदम धेरै पढ्न मन छैन भने के गर्नु भन्दा सक्छौ भन्दा, धेरै पढ्नै मन छैन यत्रो धेरै युनिट भन्दा यो तलपट्टि तिनवटा इकोनोमीको टाइप छ है, तिनवटा इकोनोमी है। त्यो तिनवटा इकोनोमी मध्ये एउटा इकोनोमिक चाहिँ इक्जाममा अरूमा सोध्छ कि यहाँ फर्स्ट युनिटमै दुईवटा क्वेसन आएको हुन्छ, दुईवटा क्वेसन चाहिँ एउटा वान अर वान हुन्छ। धेरै दुःख गर्नु छैन भन्दा यही तिनवटा क्वेसन पढे नै हुन्छ, तर त्यो आफ्नै रिस्कमा गर होइन। सधैँ अरूमा आइरहेको छ, अब झ्याप्पा आइदिएन भने त्यो चाहिँ अब आफ्नो रिस्कमा होइन। अहिलेसम्म चाहिँ हेर्दाखेरि कि त मार्केट इकोनोमीबाट सोधिरहेको हुन्छ एउटा क्वेसन, कि त कमान्ड इकोनोमी, कि त मिक्स्ड इकोनोमी है। मिक्स्ड इकोनोमीमा चाहिँ थोरै थोरै युनिक क्वेसन सोध्न सक्छ। के भन्दाखेरि नेपालमा कुन टाइपको इकोनोमी फलो हुन्छ त्यसको चाहिँ फिचर्स चाहिँ डिस्क्राइब गर्नु भनेर भन्न सक्छ। ल, नेपालमा कुन टाइपको इकोनोमी फलो हुन्छ भनेर सोधिहाल्यो भने सुरुमा चाहिँ मिक्स्ड इकोनोमी हुन्छ भनेर लेख्न सक्नुपर्छ है। मिक्स्ड इकोनोमी हुन्छ भनेर लेखिसकेपछि चाहिँ तिमीहरूले फिचर्स लेख्न पर्ने हुन्छ। डाइरेक्ट मिक्स्ड इकोनोमी नसोधी नेपालमा कुन चाहिँ इकोनोमीको चाहिँ फलो गरिरहेको छ नेपालले भनेर क्वेसन सोध्न सक्छ, जसमा चाहिँ तिमीहरूले सुरुमा mixed economy is follow in context of Nepal भनेर लेख्नु पर्यो होइन। मिक्स्ड इकोनोमीको थोरै डिफिनेसन दिनु पर्यो, त्यसपछि चाहिँ 4-5वटा फिचर चाहिँ लेख्नुपर्छ है त। ल, भनेपछि सुरुमा त जाऊँ हामी मार्केट इकोनोमीबाट है। अब इक्जाममा मार्केट इकोनोमी नभनिकन तिमीहरूलाई चाहिँ क्यापिटलिस्ट इकोनोमीको बारेमा लेख भनेर नै आउन सक्छ। यसमा क्वेसन कसरी आउँछ भन्दा यसरी सोध्छ क्या, define dot dot economy, write its 5 features भनेर फिचर्स अथवा यसरी सोध्न सक्छ। म कसरी म्युट भएँ? नेपालीमा नि भनिदिनु पर्यो। नेपालीमा त मैले कसरी भनिदिउँ त नि, होइन? बुझ न, कुरा बुझ होइन, तिमीहरूसँग त आफ्नै नोट होला होइन, कुरा बुझेपछि त लेख्न सकिहालिन्छ नि। मलाई अब यसको एक्ज्याक्ट वर्डिङ के हुन्छ नेपाली होइन त्यो थाहा छैन। त्यो I guess कि अब क्यापिटलिस्ट इकोनोमीमा के हुन्छ भन्दाखेरि यसलाई के भन्छ, यसलाई पुँजीवादी समाज अर्थतन्त्र क्या अरे, ल त्यस्तो भन्छ। अब
पुँजीवादी भन्छ, पुँजीवादी।
पुँजीवादी अर्थतन्त्र भन्छ। अब कहाँ मैले नेपालीमा ट्रान्सलेट गर्दै बसेँ भने त सक्दिनँ है यो कुरा चाहिँ। म इङ्ग्लिस मिडियम पढेँ, अब सबैको नेपाली वर्डिङ चाहिँ मलाई नै आउँदैन एक्ज्याक्ट, त्यही भएर है। ल, मार्केट इकोनोमी भनेर इक्जाममा सोध्न सक्छ तिमीहरूको चाहिँ क्यापिटलिस्ट इकोनोमी भनेर सोध्यो भने पनि यही हो है। ल, पहिला सुरुमा त इकोनोमी भनेको के हो अथवा इकोनोमिक सिस्टम भनेको चाहिँ यसमा चाहिँ 5 खालको इकोनोमिक एक्टिभिटी पर्छ कि हाम्रो चाहिँ के के हो, प्रोडक्सन, कन्जप्सन, एक्सचेन्ज, डिस्ट्रिब्युसन र फाइनेन्स भन्ने। त्यो चाहिँ के हो यहाँ पढ्न सक्छौँ। Economy is a combination of different economic activity. Economy भनेको एउटा सबै अर्थतन्त्रको चाहिँ जति पनि आर्थिक गतिविधिहरू छन् त्यसको सबको कम्बिनेसनलाई के भन्छ त एउटा इकोनोमी भनिन्छ। ल, अब यसमा चाहिँ तिनवटा टाइप भनिहालेँ, मार्केट इकोनोमी अथवा क्यापिटलिस्ट इकोनोमी। अब यिनीहरूको अर्को नाम चाहिँ के छ भन्दा ओपन इकोनोमी अथवा फ्री इन्टरप्राइज इकोनोमी पनि भनिन्छ है त। यो भन्दै गर्दाखेरि चाहिँ इक्जाममा चाहिँ यो दुईवटा वर्डिङ चाहिँ याद राख्नुपर्छ। यो दुईवटा वर्डिङबाट दुईवटा जेबाट पनि सोध्न सक्छ, झुक्किन सक्छ है। कहिलेकाहीँ मार्केट इकोनोमी भनिदिन्छ, सोसियलिस्ट इकोनोमी हो कि क्यापिटलिस्ट इकोनोमी हो जस्तो हुन्छ। त्यही भएर यो अल्टरनेटिभ नाम पनि पढ्न जानुपर्छ है त। अब यसमा के हुन्छ भन्दाखेरि सबै चाहिँ तिम्रो इकोनोमिक एक्टिभिटीहरू जुन जुन छ नि, सबै इकोनोमिक एक्टिभिटी चाहिँ प्राइभेट सेक्टरले चाहिँ के गर्छ त क्यारी गरेर हुन्छ। सबै एक्टिभिटी चाहिँ प्राइभेट सेक्टरले क्यारी गर्छ भने सब उनीहरूको चाहिँ मुख्य गन्तव्य भनेको नि पैसा कमाउने, प्रोफिट म्याक्सिमाइज गर्ने हो है त। यो कुराहरू तिमीहरूले डिस्क्राइब गरेर हेर्न सक्छौ। अब इक्जाम्पलको लागि कुन कुन कन्ट्री भनेर एउटा थोरै याद राखेन, यो युकेमा, जापानमा, जर्मनीमा होइन, यसमा के हुन्छ त मार्केट इकोनोमी फलो हुन्छ, जुनमा चाहिँ के हो त प्राइभेट सेक्टरले चाहिँ होल्ड गरेको हुन्छ, डोमिनेन्स गरेको हुन्छ। ल ल, यसमा हेर त फिचर्समा है पाँचवटा है, यसमध्ये पाँचवटा फिचर्स चाहिँ तिमीहरूले इक्जाममा जान्नै पर्छ। पाँचवटा पोइन्ट गर्दाखेरि चाहिँ अब सुरुको पोइन्ट त प्राइभेट सेक्टरको मेन डोमिनेन्स हुन्छ अथवा इकोनोमिक एक्टिभिटी चाहिँ सबै चाहिँ प्राइभेट सेक्टरले नै रन गरिरहेको हुन्छ भन्ने कुरा लेख्नु पऱ्यो है त। यसमा के लेखेको छ सबै तिमीहरू आफै पढ्छौ है, मैले जस्ट बुझाइदिइरहेको छु कि एउटा पोइन्ट के हो, यो राम्रो पोइन्ट हो है। राम्रो पोइन्ट के हो त सबै एक्टिभिटी चाहिँ प्राइभेट सेक्टरले डोमिनेन्स गरेको हुन्छ।
अनि कस्टमरहरू चाहिँ, कन्ज्युमर्स अथवा चाहिँ कन्ज्युमरहरू चाहिँ फ्रिली हुन्छ कि, उनीहरूसँग फ्री राइट हुन्छ कि उनीहरूले आफ्नो इन्कमलाई चाहिँ के गर्ने त, कन्जम्सन गर्ने कि सेभिङ गर्ने भनेर चाहिँ उनीहरूमा फुल राइट हुन्छ है। त्यसपछि प्राइभेट प्रोपर्टीको पनि हक हुन्छ होइन। उनीहरूले नै अब प्राइभेट सेक्टरको डोमिनेन्स भएपछि प्राइभेट प्रोपर्टीहरूमा चाहिँ सबै वेल्थहरूमा जस्ट एउटा इन्डिभिजुअलको आफ्नो हक हुन्छ कि उसलाई के गर्न मन लाग्छ प्राइभेट प्रोपर्टीको चाहिँ किन्ने बेच्ने होइन, इङ्गेज हुने सबै कुराहरू हुन्छ। यसमा चाहिँ यो पनि राम्रो कुरा हो है। कुन चाहिँ भन्दाखेरि मार्केट मेकानिजम चाहिँ एक्जिस्ट गर्छ है। किन भन्दाखेरि के लेखेको छ एकचोटि पढ त्यहाँ, in the market economy price and equilibrium are determined by the interplay of supply and demand है। मार्केट डिमान्ड र सप्लाईको आधारमा चाहिँ इक्विलिब्रियम प्राइस चाहिँ डिटरमाइन गरेको हुन्छ, इक्विलिब्रियम एक्जिस्ट गर्छ। त्यसपछि गएर लिमिटेड गभर्मेन्ट इन्टरभेन्सन हुन्छ नि, गभर्मेन्टको रोल चाहिँ जस्ट फेसिलिटेटर जस्तो हुन्छ कि यसमा गभर्मेन्टले के गरिदिन्छ त एउटा जस्ट रेगुलेसनहरू ल अर्डरहरू मेन्टेन गरिदिन्छ, तर चाहिँ फ्रिली चाहिँ प्राइभेट सेक्टरहरू चाहिँ रन गरेर हुन्छ नि। यो मध्ये अब तिमीहरूले राम्रो राम्रो पाँचवटा पोइन्ट भन्छौ भने यो सुरुको पोइन्ट छ है, यसलाई लेख्नुपर्छ। कन्ज्युमर फ्रिडम पनि छ। इक्जाममा लेख्दाखेरि चाहिँ अब एक पान्ना एन्सर बनाउनु पऱ्यो, अब पान्ना भर्ने काम चाहिँ नगर्नु होइन, जति लाग्छ। डिस्क्राइबमा चाहिँ बरु मिलाएर डिस्क्राइब गर्दा हुन्छ, डिस्क्राइबलाई घोकिराख्ने भन्ने कुरा त्यस्तो चाहिँ पर्दैन होइन। सुरुमा फर्स्टमा सुरुमा यसको डिफाइन गर्नु पऱ्यो होइन। डिफाइन कति आउँछ तिमीलाई, दुईवटा सेन्टेन्स मतलब एउटा थोप्लोसम्म, त्यसपछि फेरि अर्को थोप्लोसम्म बनाऊ, त्यसपछि some of the features of dot dot economy are as below भन्छौ, त्यसपछि एबिसिडिई भनेर कि यसमै पोइन्ट लेख्नु अनि सानो डिस्क्राइब गर्नु कि धेरै डिस्क्राइब गर्नु पर्दैन है, धेरै डिस्क्राइब गरेर धेरै मार्क्स आउने होइन। जस्ट एउटा सेन्टेन्स चाहिँ मिठो एउटा मात्रै आयो नि, एउटा सेन्टेन्स दुई लाइनको चाहिँ मिठो डिस्क्राइब गरिदिनु, यसमा पनि दुई लाइनको मिठो डिस्क्राइब गरिदिनु होइन, जति आउँछ त्यति के, त्यो चाहिँ छोड्नु। पोइन्ट मात्रै लेखेर भन्दा होइन, पोइन्ट मात्रै लेखेर आउनु चाहिँ इक्जाममा राम्रो कुरा होइन है। मार्क्स अब इक्जामिनरको मुडमा डिपेन्ड गर्छ, तर तिमीले एउटा पोइन्ट लेखेर त्यसलाई थोरै पनि डिस्क्राइब गरिदिएको छौ भने चाहिँ राम्रो हो है। ल त्यसपछि छ है, यसको उल्टो के हो, कमान्ड इकोनोमी। कमान्ड इकोनोमीको अर्को नाम के पनि भन्न सक्छ तिमीहरूलाई चाहिँ सोसियलिस्ट इकोनोमी अथवा चाहिँ कन्ट्रोल इकोनोमी। किन भन्दाखेरि कमान्ड इकोनोमीमा के हुन्छ, सबै एक्टिभिटी चाहिँ गभर्मेन्टबाटै रोल हुन्छ कि गभर्मेन्टले के गर्छ त कन्ट्रोल गर्छ कि। अब हाम्रो जस्तो चाहिँ जुन तिमीले देखेको छौ नि नर्थ कोरियामा चाइनाहरूमा के हुन्छ त लिडरहरूले नै सबै इकोनोमीलाई कन्ट्रोल गरिरहन्छ भने त्यो चाहिँ के हो त कमान्ड इकोनोमीको इक्जाम्पल हो कि। कमान्ड इकोनोमीमा के हुन्छ, all economic activities are carried out by central government है। सबै इकोनोमिक एक्टिभिटी चाहिँ सेन्ट्रल गभर्मेन्टबाटै रन भइरहेको हुन्छ कि त्यहाँ चाहिँ अब प्राइभेटले केही गर्छु भन्ने हुन्न कि सबै चाहिँ गभर्मेन्टबाटै इकोनोमिक एक्टिभिटी रन भइरहेको हुन्छ। इकोनोमिक एक्टिभिटी भन्नाले त्यही प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन होइन, यी कुराहरू। ल यहाँ हेर्न सक्छौ है के लेखेको छ त, all resource are owned and control by the state, there is no provision of private property। कि तिम्रो प्राइभेट प्रोपर्टी भन्ने हुन्न कि सबै कुराहरू चाहिँ गभर्मेन्टले रन मतलब गभर्मेन्टबाटै रन भइरहेको हुन्छ है। कन्ज्युमर चाहिँ फ्री हुन्न कि उनीहरूले चाहिँ आफ्नो इन्कमलाई चाहिँ कन्जम्सनमा डिस्ट्रिब्युट, कन्जम्सन गर्ने हो कि सेभिङ गर्ने हो भने उनीहरूको फ्री will चाहिँ अलिकति लिमिटेड हुन्छ भने अहिलेको इकोनोमीमा फ्री will थियो होइन, त्यहाँ त प्राइभेट राइटहरू सबै थियो भने यसमा चाहिँ के हुन्छ सबै राइट चाहिँ गभर्मेन्टले नै होल्ड गरिरहेको हुन्छ। अब यसको फिचर्स पर्छ भने है, राम्रो इक्जाम्पल पनि हेर है, country like North Korea, China अनि सोभियत युनियन फर्मल होइन, अहिले त सोभियत युनियन पहिलाको, ल यिनीहरू चाहिँ इक्जाम्पल छन् यसमा है। अब सुरुको पोइन्ट भनेको त त्यही हो कि सहिलो पोइन्ट होइन, इजी पोइन्ट भनेको प्राइभेट पब्लिक सेक्टरको चाहिँ डोमिनेन्स र पब्लिक सेक्टर डोमिनेन्स मतलब all economic activities are carried out by government भन्ने पोइन्ट के सुरुको पोइन्ट चाहिँ यही नै बनाए भयो है। यसमा चाहिँ सबै इकोनोमिक एक्टिभिटी चाहिँ गभर्मेन्ट अथवा स्टेटबाट रन हुन्छ भनेर लेख्नु पऱ्यो भने सेकेन्ड पोइन्ट के हुनसक्छ तिमीलाई, social welfare is primary goal। कम्पनीले चाहिँ, ए कम्पनी भन्न आएछ सरी, एउटा गभर्मेन्टले चाहिँ पब्लिकको चाहिँ वेलफेयरको लागि चाहिँ काम गरेको हुन्छ होइन। एम्स नै के हो त पब्लिक वेलफेयर हो। माथिपट्टिको हाम्रो मार्केट इकोनोमीमा चाहिँ प्रोफिट मोटिभ भन्ने मेन पोइन्ट थियो भने, मेन प्रायोरिटी थियो भने यसमा चाहिँ पब्लिक वेलफेयरको चाहिँ सोसल वेलफेयर अथवा पब्लिक वेलफेयर चाहिँ मेन रोल हुन्छ है त। अब यसमा माथिपट्टि मार्केट मेकानिजम एक्जिस्ट गर्थ्यो, डिमान्ड र सप्लाईले चाहिँ डिटरमाइन गर्थ्यो भने यसमा चाहिँ के हुन्छ त मार्केट फोर्सेस जस्तै कि डिमान्ड र सप्लाईले चाहिँ प्राइस अथवा प्रोडक्सन क्वान्टिटीलाई चाहिँ डिटरमाइन गरिरहेको हुन्न। यसमा चाहिँ के हो त गभर्मेन्टले नै एउटा प्राइस लगाइदिन्छ, गभर्मेन्टले नै कसरी उत्पादन गर्ने, के कति गर्ने सबै उनीहरू गभर्मेन्टको हातमा हुन्छ कि मार्केट मेकानिजम चाहिँ डिमान्ड र सप्लाईले गर्दाखेरि चाहिँ त्यहाँ हलचल हुँदैन है। माथिकोमा चाहिँ मार्केट मेकानिजम थियो भने यसमा चाहिँ मार्केट मेकानिजम हुँदैन, absence of market mechanism। Social welfare राम्रो पोइन्ट है, राम्रो राम्रो पोइन्टहरूलाई पढ्ने हो कि। ल अब।
अब यो पनि राम्रो पोइन्ट छ। माथिपट्टि चाहिँ लिमिटेड गभर्मेन्ट इन्टरभेन्सन भन्ने पोइन्ट पढेको थियौँ। यसमा चाहिँ सबै हात सबै के हो त, रोल भनेको गभर्मेन्टको हुन्छ। गभर्मेन्टले चाहिँ एब्सोल्युट कन्ट्रोल राखिरहेको हुन्छ कि सबै अथोरिटी चाहिँ गभर्मेन्टसँगै हुन्छ। उनीहरूले के प्रड्युस गर्ने, कसरी डिस्ट्रिब्युट गर्ने, कसरी कन्जम्सनहरू गर्ने होइन, सबै कुराहरू चाहिँ गभर्मेन्टको हातमा हुन्छ। त्यही भएर गभर्मेन्टसँग एब्सोल्युट कन्ट्रोल हुन्छ भनेर लेख्नु पर्यो। त्यसपछि अघि भनिहालेँ, यसमा सबै हात गभर्मेन्टको हुन्छ भनेपछि प्राइभेट सेक्टर त एक्जिस्टै गर्दैन कि, no existence of private sector। Private sector अथवा चाहिँ प्राइभेट के भन्छ प्रोपर्टीको प्राइभेट ओनरसिप लिन्छु भन्न चाहिँ मिल्दैन कि यसमा। किन भन्दाखेरि सबै राज्यबाटै सञ्चालन हुने भएको कारणले प्राइभेट सेक्टर चाहिँ एक्जिस्ट गर्दैन है इकोनोमिक एक्टिभिटिजमा भन्ने। ल, यति मेन मेन पाँचवटा पोइन्ट लेख्न पऱ्यो र मेन इम्पोर्टेन्ट हो है। अब किन इम्पोर्टेन्ट हो भन्दा यो तिनवटा इकोनोमी मध्ये एउटा क्वेसन चाहिँ स्योरै हो कि अरूमा है, त्यही भएर थोरै पढ्छु भन्नेहरूको लागि सहिलो बाटो है त। ल, मिक्स्ड इकोनोमी भनेको जुन हाम्रो इन्डियामा नेपालमा छ नि, इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान, यिनीहरूमा के हुन्छ त, मिक्स्ड इकोनोमी छ। यहाँ चाहिँ अब के हुन्छ, मिक्स्ड इकोनोमी भएपछि के हुन्छ त, मिक्स्ड इकोनोमी भनेको बुझ कि मिक्स्ड इकोनोमीमा प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुइटै नै के भइरहेको हुन्छ त, हुन्छ है। त्यहाँ चाहिँ प्राइभेट सेक्टर पनि हुन्छ हो भने पब्लिक सेक्टर पनि हुन्छ। प्राइभेट सेक्टर क्यापिटलिस्ट इकोनोमीमा थियो, पब्लिक भनेको सोसियलिस्ट इकोनोमीमा थियो होइन। प्राइभेट सेक्टर पब्लिक भनेको गभर्मेन्ट है, दुइटै चाहिँ के हुन्छ त, पार्टली पार्टली कि दुइटैको रोल हुन्छ है। मिक्स्ड इकोनोमीमा चाहिँ दुइटैको रोल हुन्छ, उनीहरू चाहिँ मिलेर नै दुईजना इकोनोमीमा चाहिँ एक्जिस्ट गरेर इकोनोमिक एक्टिभिटीलाई रन गरिरहेको हुन्छन् है त। के लेखेको छ पढ त एकचोटि। Mixed economy is an economic system in which economic activities are partly carried by है, केही हिस्सा चाहिँ कसले क्यारी गर्छ नि त, गभर्मेन्ट सेक्टरले क्यारी गर्छ भने, and partly by private sector है। प्राइभेट सेक्टरले केही हिस्सा र गभर्मेन्ट सेक्टरले केही हिस्सा चाहिँ इकोनोमिक एक्टिभिटी होल्ड गरेर रन गरिरहेको हुन्छ है एउटा अर्थतन्त्रमा। ल, in this economy government and private sector work together to manage the economy। ल, के भन्यो त, गभर्मेन्ट र प्राइभेट सेक्टर चाहिँ दुईजना के भन्छ, सँगसँगै चाहिँ मिलेर अघि बढिरहेको हुन्छन् है इकोनोमी बिल्डअप गर्नको लागि। ल, गभर्मेन्टको रोल के हो भन्दाखेरि हेरे, गभर्मेन्टको रोल चाहिँ एउटा फेसिलिटेटर जस्तो हो कि, मतलब उनीहरूले चाहिँ पिस एन्ड पिसहरू मेन्टेन गरिदिने होइन, त्यसपछि लहरू बनाइदिने, त्यसपछि चाहिँ मार्केट के कस्तो छ कन्ट्रीको इकोनोमी पुरै मोनिटर गर्ने होइन, यो चाहिँ गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो। प्राइभेट सेक्टरले चाहिँ के गर्ने भयो त भन्दाखेरि उनीहरूले चाहिँ इकोनोमिक एक्टिभिटी रन गर्ने भयो कि गभर्मेन्टले बनाएको यो जुन रुल्स एन्ड रेगुलेसन होइन, रुल्स एन्ड रेगुलेसन मानेर चाहिँ इकोनोमिक एक्टिभिटी फ्रिली चाहिँ रन गर्ने भयो है त। त्यही लेखेको त्यही हो कुरा। Developing country like Nepal, India, Pakistan follow the mixed economy। Okay है, नेपालको बारेमा आयो भने मिक्स्ड इकोनोमी भनेर लेखेर चाहिँ मिक्स्ड इकोनोमीको बारेमा डिस्क्राइब गरेर यसको फिचर्स लेख्नुपर्छ। त्यसपछि फिचर्समा हेर त, अब यसमा दुइटै सेक्टरको चाहिँ एक्जिस्टेन्स हुने भएपछि हाम्रो फ्याक्टर अफ प्रोडक्सन अथवा प्रोडक्टिभ रिसोर्समा चाहिँ यसमा चाहिँ पब्लिक प्राइभेट ओनरसिप हुने भयो कि। सुरुको पोइन्ट यसमा नजाऊ कि सुरुको पोइन्ट यसमा जाऊ त। Majority of economic activities are organize and carried out by private sector। अब यसमा नि त प्राइभेट सेक्टरले चाहिँ मेजोरिटी एक्टिभिटी चाहिँ क्यारी गर्ने हो इकोनोमीमा। यिनीहरूले त यो गभर्मेन्टले के हो भन्दाखेरि त्यहाँनिर मोनिटर गरेर रुल्स एन्ड रेगुलेसनहरू कसरी चाहिँ पिसफुल्ली चाहिँ अघि बढ्न सक्छ इकोनोमिक एक्टिभिटी भनेर उनीहरूले एउटा ल अर्डरहरू चाहिँ पास गरिदिनु भयो भने मेजोरिटी एक्टिभिटी त प्राइभेट सेक्टरले नै गर्ने हो कि। ल, त्यही भएर चाहिँ majority of economic activities are carried and organize by private sector भनेको छ। डोमिनेन्स हुन्छ है, प्राइभेट सेक्टरकै डोमिनेन्स हुन्छ। त्यसपछि एउटा राम्रो पोइन्ट हो है, यो राम्रो पोइन्ट, दुइटै मिलेर काम गरे पनि के हो त भन्दा मेजोरिटी चाहिँ कोसँग हुन्छ त भन्दाखेरि जुन हाम्रो प्राइभेट सेक्टरसँगै मेजोरिटी हुन्छ है त। त्यसपछि यो पोइन्ट पनि सहिलो राम्रो है। गभर्मेन्टको रोल चाहिँ के हो त नि यसमा भन्दा फेसिलिटेटर हो कि, गभर्मेन्टको फेसिलिटेटर हो। किन भन्दाखेरि the government support the private sector by building a regular framework, मतलब रुल्स एन्ड रेगुलेसन बनाएर प्राइभेट सेक्टरलाई गभर्मेन्टले चाहिँ सपोर्ट गर्ने हो भनेको छ है। इन्स्योरिङ the economic activities, जसले गर्दाखेरि इकोनोमिक एक्टिभिटी चाहिँ एउटा इकोनोमीमा के होस् त, फेयरली र स्मुथली रन होस् भनेको छ। ओके, त्यसपछि अर्को चाहिँ के हो भन्दा यसमा पनि कन्ज्युमर फ्रिडम हुन्छ है। कन्ज्युमरहरू चाहिँ फ्री हुन्छन्। के को लागि फ्री हुन्छन् त, उनीहरूले चाहिँ अब आफ्नो इन्कम चाहिँ कसरी स्पेन्ड गर्ने हो त नि है, उनीहरूसँग कन्ज्युमर राइट हुन्छ कि उनीहरूले आफ्नो इन्कमलाई चाहिँ चाहे जसरी चाहिँ डिस्ट्रिब्युट गर्न पाए। त्यसपछि कुन पोइन्ट लेख्न सक्छौ भन्दा यो कि अब यसमा धेरै पोइन्टहरू खासै छैन, त्यही भएर यो पोइन्ट लेख्न सक्छौ। Public private ownership of factor of production भन्ने छ।
उनीहरूले चाहिँ फ्याक्टर जुन पनि हाम्रो चाहिँ प्रोडक्सनको फ्याक्टरहरू छ होइन, अथवा चाहिँ प्रोडक्टिभ रिसोर्सहरू छ, त्यसमा चाहिँ दुइटैको ओनरसिप हुन्छ, पार्टनरसिपमा चाहिँ उनीहरू अघि बढिरहेको हुन्छन् कि पार्टली पार्टै हुँदै पार्टनरसिपमा चाहिँ उनीहरू अघि बढिरहेको हुन्छ नि त। के लेखेको छ डिस्क्राइब हेर्नु त। A mixed economy blend features of both market and command economy. यसमा त दुइटैको चाहिँ फिचर्स चाहिँ ब्लेन्ड भएर आउँछ भनेको छ। Productive resource are partly own by government and partly by private sector, ensuring balance approach भनेको छ। मतलब प्रोडक्टिभ रिसोर्सहरू भनेको त्यही कि अब हाम्रो जुन पनि प्रोडक्टिभ रिसोर्सेस के हुनसक्छ भन्दा ल्यान्ड भयो, नेचर रिसोर्सेस, लेबरहरू सबै चाहिँ के हो त हाम्रो लागि प्रोडक्टिभ रिसोर्सेसमा आउँछन् है त। त्यसपछि better resource allocation through public private partnership रे। अब दुईजना मिलेर अघि बढेपछि चाहिँ रिसोर्सहरू चाहिँ बेटर चाहिँ अप्टिमम युज हुन्छ भन्यो। कसरी भन्दाखेरि a key features of mixed economy is collaboration between public and private sector. उनीहरू दुइटै चाहिँ मिलेर अघि बढ्ने हो, जसले गर्दाखेरि के हुन्छ भन्दा गभर्मेन्टले चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ इन्भेस्ट गर्छ अरे होइन, अनि त्यसपछि प्राइभेट बिजनेसहरू चाहिँ त्यसमा चाहिँ इकोनोमिक एक्टिभिटी रन गर्नलाई चाहिँ सहिलो भएर चाहिँ रन गर्न सक्छन् भनेको छ, जसले गर्दाखेरि जति पनि रिसोर्सेसहरू छन् तिनीहरू चाहिँ बेटर एलोकेट हुन्छ भनेको चाहिँ। यसमा पनि तिमीले पाँचवटा चाहिँ पोइन्टहरू जुन सुरुकै फर्स्ट पाँचवटा पोइन्टहरू चाहिँ राम्रो पोइन्टहरू छन्। त्यसपछि यो लिमिटेड गभर्मेन्ट इन्टरभेन्सन भनेको छ, भनि नै हाले गभर्मेन्टको चाहिँ के हो भन्दाखेरि धेरै रोल हुँदैन कि लिमिटेड हुन्छ, गभर्मेन्टको रोकटोक चाहिँ लिमिटेड हुन्छ भनेको छ। किन भन्दाखेरि थोरै थोरै इन्टरभेन्सन त हुन्छ कि, तर हाम्रो जुन कमान्ड इकोनोमीमा चाहिँ स्ट्रङ के थियो, गभर्मेन्टको स्ट्रङ रोल थियो भने यसमा चाहिँ त्यस्तो धेरै हुन्न, लिमिटेड हुन्छ। उनीहरूको काम चाहिँ के हो त, त्यो पिस एन्ड हार्मोनी मेन्टेन गर्ने हो। त्यसपछि चाहिँ के भन्छ इकोनोमिक एक्टिभिटी चाहिँ फेयरली ब्यालेन्सली चाहिँ गइराखोस् भनेर चाहिँ मोनिटर गर्ने एक्टिभिटी हो कि। ल यसको पाँचवटा पोइन्ट पढ्न सक्छौ है, इक्जाममा इम्पोर्टेन्ट छ। यी तिनवटा इकोनोमी मध्ये एउटा इकोनोमी इक्जाममा आइरहेकै हुन्छ, त्यही भएर पढ्नु। अदर फिचर्स पनि छ, हेर्न सक्छौ है कुन कुन। अब माथिको चाहिँ अब राम्रो राम्रो फिचर्स हो, अब तलको पनि ठिकै लाग्छ भने तलको लेख्न नि मिल्छ है, तर माथिको फर्स्टको पाँचवटा नै राम्रो पोइन्टहरू छन्। र यति गरेपछि है सहिलो स्टुडेन्ट मतलब धेरै पढ्न नखोज्नेहरूको लागि यति तिनवटा पेज मध्ये पढ होइन, तिनवटा पेज मध्ये एउटा क्वेसन त आइ नै हाल्छ। त्यसपछि अब युनिटमा माथिपट्टि वा कतिमा सोध्छ यो, I guess 12 नम्बरमा है, 12 नम्बरमा सोध्छ, एउटा सोध्छ अनि क्वेसन, त्यसपछि अर अर्को है, एउटै युनिटबाट सोध्छ कि फर्स्ट युनिटबाट यहीँ अरमा हुन्छ। र सुरुमा त स्कार्सिटी र चोइस भनेको छ। स्कार्सिटी भनेको केही होइन कि जस्ट के हो भन्दाखेरि त्यो यस्तो सिचुएसन हो जहाँ चाहिँ के छ त डिमान्ड धेरै छ सप्लाई कम छ कि, जुन डिमान्ड छ नि डिमान्ड चाहिँ एकदम धेरै छ सप्लाई कम छ, जसले गर्दाखेरि स्कार्सिटीको सिचुएसन आउने हो। अब किन डिमान्ड धेरै हुन्छ भन्दाखेरि सुन है, स्कार्सिटी आउने दुईवटा कारण छ कि मेन भनेको मान्छेहरूको चाहिँ जुन ह्युमन बिङ्स छ नि, ह्युमनको वान्ट्स चाहिँ अनलिमिटेड हुन्छ अरे, अनलिमिटेड हुन्छ, यो पनि चाहियो होइन त्यो पनि चाहियो, अनलिमिटेड वान्ट्स हुन्छ। तर रिसोर्सहरू छ नि, रिसोर्स चाहिँ लिमिटेड छ क्या हामीसँग, रिसोर्सेस चाहिँ लिमिटेड छ, लिमिटेड रिसोर्स छ, तर ह्युमनको चाहना निड वान्ट्स चाहिँ के छ त अनलिमिटेड छ। त्यही भएर जब यो रिसोर्सले लिमिटेड छ त रिसोर्सले ह्युमनको अनलिमिटेड वान्ट्स फुलफिल गर्न त सक्ने भएन, अनि नसकेपछि स्कार्सिटीको सिचुएसन आउँछ कि, स्कार्सिटीको सिचुएसन आउँछ। मान्छेलाई चाहिँ यो पनि चाहिएको छ त्यो पनि चाहिएको छ, तर त्यो बनाउनलाई चाहिँ इनफ रिसोर्सेस छैन भने त कसरी त्यो डिमान्डलाई चाहिँ सब पुरा हुन्छ नि। डिमान्ड त धेरै नै हुने भयो, तर के हुन्छ त यो जुन चाहिएको चिजको सप्लाई चाहिँ कम भएपछि स्कार्सिटीको सिचुएसन एक्जिस्ट हुन्छ है। यो दुईवटा कुरा चाहिँ बुझ्नुपर्छ है, आफ्नो लागि पनि बुझ्न जरुरी हो, लोजिकल कुरा हो कि मान्छेको निड धेरै छ तर त्यति उत्पादन गर्ने क्षमता नै छैन, रिसोर्स नै छैन भने त के हुन्छ त स्कार्सिटी र चोइस है। यो मोडर्न इकोनोमिक्स हाम्रो जुन 11मा पढ्दाखेरि होइन, मोडर्न इकोनोमिक्स लियोनल स्लोबिनको चाहिँ हाम्रो डिफिनेसन अफ इकोनोमिक्स पढ्दाखेरि economics is a science of scarcity and choice भन्नु पढेको थियो होला है, सिम्पल डिफिनेसन थियो। त्यसबाट नै के हो त स्कार्सिटी र चोइसको चाहिँ कन्सेप्ट आएको होला। इक्जाममा अब यो एक मार्क्सको लागि what is mean by scarcity, what is mean by choice भन्न सोध्छ, एउटा डेफिनेसन चाहिँ जानेर राम्रो है त। Scarcity is a situation in which human wants and needs are greater than the available resource है। यो सिम्पल डेफिनेसन 1 मार्क्सको लागि लेखेर आए पुगिने गयो ल। इन अदर वर्ड भनेको छ it is a condition where demand exceed the supply of resources है। डिमान्डले चाहिँ के गरिदिएको छ, सप्लाईको रिसोर्सेसको सप्लाईलाई चाहिँ एक्सिड गरेको छ भन्यो है। Scarcity arises due to basic two reasons. First, humans wants for goods and service are unlimited है, ह्युमनको वान चाहिँ अनलिमिटेड छ। सेकेन्डली प्रोडक्टिभ रिसोर्स है, जुन सामान बनाउन चाहिने रिसोर्सेसहरू छ त्यो चाहिँ के छ त लिमिटेड, एनदरमा स्कार्स रिसोर्स भन्छ है, स्कार्स भनेको लिमिटेडै हो।
त्यही भएर गर्दाखेरि स्कार्सिटीको सिचुएसन आउँछ। एक मार्क्सलाई लेख्नु पर्यो भने कमान्ड इकोनोमी भनेको सोसियलिस्ट इकोनोमी हो। तिमीले कति बेला सोधेको थियौ क्वेसन? कमान्ड इकोनोमी भनेको सोसियलिस्ट इकोनोमी हो, यस है। Control economy, command economy, socialist economy, planned economy. यो प्लान र कन्ट्रोल भन्ने चाहिँ इक्जाममा खासै सोधेको हुन्न है अल्टरनेटिभ नामले, तर कमान्ड भनेको नै सोसियलिस्ट इकोनोमी हो है त, नझुक्किनु। त्यसपछि मार्केट भनेको चाहिँ क्यापिटलिस्ट इकोनोमी हो है, नझुक्किनु। यो open economy, free enterprise economy भनेर खासै सोधेको भेटिन्न इक्जाममा, तर यो क्यापिटलिस्ट र मार्केट इकोनोमी चाहिँ अल्टरनेटिभ नामले सोधिरहेको देखिन सक्छ है बेला बेला। ल, यो त भयो स्कार्सिटी भनेको सिचुएसन बुझिने गयो। स्कार्सिटी बुझेपछि अब चोइस भनेको के हो बुझ्नुपर्छ है। चोइस भनेको अब तिमीलाई चाहिँ धेरैवटा अप्सन छ कि, धेरैवटा अप्सन छ, त्यहाँमध्ये एउटा चुज गर्नु छ, त्यसलाई नै के भन्छ? चोइस छ कि। धेरै अल्टरनेटिभ मध्ये एउटालाई छान्नुलाई के भन्छ? चोइसै भन्ने। Okay, choice is act of satisfying some wants out of many. एउटा वान्सलाई चाहिँ फुलफिल गर्ने रे होइन, एउटा वान्स चाहिँ चुज गर्ने रे कि, मेनी मेनी अप्सनमा एउटालाई चुज गर्न सक्ने छ भने के भन्छ त? चोइसको सिचुएसन भन्छ। In another word, it is a process है। यो डिफिनेसन चाहिँ राम्रो छ अगाडिको भन्दा। It is a process of deciding or choosing one wants among multiple want. एउटा वान्ट्सलाई चाहिँ चुज गर्ने रे मल्टिपल वान्ट्स मध्ये, त्यसलाई नै के भन्छ त? त्यो प्रोसेसलाई नै चोइस भनिन्छ है त। भनि नै हाल्यौँ होइन, सबै वान्ट्स चाहिँ हाम्रो फुलफिल हुन सकिने स्कार्सिटीले गर्दाखेरि। सो हामीले चाहिँ चोइस बनाउनै पर्छ कि त्यो रिसोर्स पाइएन भने त्यसमै अड्डिएर बसेर भएन कि त्यसको अल्टरनेटिभ अप्सन हेरेर चाहिँ एउटा चुज गर्न पर्ने हुन्छ है। अब यो एक मार्क्सको लागि इम्पोर्टेन्ट हेर्नु, तर कहिले काहीँ झुकेर 5 मार्क्सको लागि आइदिन पनि सक्छ कि। के क्वेसन आइदिन सक्छ 5 मार्क्सको लागि? Scarcity and choice are the basic problem of economics भनेर आइदिन सक्छ। स्कार्सिटी र चोइस के हो त? बेसिक प्रब्लम हो कि इकोनोमीको चाहिँ एउटा बेसिक प्रब्लम भनेको स्कार्सिटी पनि हो, चोइस पनि हो। यही कुरा माथि जुन पढ्यौँ ती कुरालाई लेख्न सक्नुपर्छ। अब यसमा नयाँ त्यस्तो भन्ने कुरा केही हुन्न, तर यहाँ पनि त्यस्तै कुरालाई नै मिक्सअप मिक्सअप गरेर धेरै बना मात्रै हो, केही छैन है त। एकचोटि पढ त। Scarcity and choice are the basic problem क्या। Basic, what are the basic problem of economics भनेर सोध्यो भने के लेख्न सक्नु पर्यो त? एक मार्क्समा इकोनोमिक्सको बेसिक प्रब्लम लेख, लिस्ट गर भन्यो भने स्कार्सिटी र चोइसलाई लेख्न सक्नुपर्छ है त। यति गरेपछि के लेखेको छ एकचोटि पढ है। Scarcity and choice are the basic problem of, हजुर।
यो उसको के अरे, एक्सप्लेन पनि गर्नुपर्छ?
एक मार्क्स, 5 मार्क्समा आयो भने।
अँ, यो फिचर्सको के?
पर्छ नि।
कति कति पर्छ नि?
दुई दुई लाइन।
ल।
ल हेर है त, स्कार्सिटी र चोइस भनेको बेसिक प्रब्लम इकोनोमीको किन भन्दाखेरि human wants are unlimited, whereas resource, available resource are limited के। त्यो ह्युमन निड्स चाहिँ अनलिमिटेड छ, रिसोर्स चाहिँ कम छ, त्यही कारणले स्कार्सिटी र चोइस चाहिँ एउटा बेसिक इकोनोमिक प्रब्लम हुन जान्छ भनेको छ है। यो आइडिया चाहिँ मोडर्न इकोनोमिक्स लियोनल रोबिन्सको डिफिनेसनमा देख्न सकिन्छ भनेर लेख होइन, यो त बढाउनको लागि लेखेको एन्सर। एक पाना 5 मार्क्समा सोधेपछि एक पाँच पेज त बनाउनै पऱ्यो होइन। अब यस्तो क्वेसन आएपछि एक पेज बनाउनै पर्छ। ल हेर है त, स्कार्सिटी भनेको के हो डिफाइन गरिदियो फर्स्टमा चाहिँ। स्कार्सिटी भनेको त्यस्तो सिचुएसन जहाँ चाहिँ ह्युमन्सको वान्ट अनलिमिटेड छ, तर रिसोर्सेस चाहिँ त्यो वान्ट्सलाई फुलफिल गर्ने रिसोर्सेस चाहिँ के छ त? लिमिटेड छ भनेर लेख्नु पऱ्यो। चोइस भनेको के हो भन्दाखेरि त्यही धेरैवटा वान्ट्स मध्ये एउटा वान्ट चाहिँ कुन फुलफिल गर्ने भनेर चुज गर्ने प्रोसेसलाई नै के भन्छ त? चोइसको चाहिँ प्रोसेस भनिन्छ। ल, due to scarcity it is impossible to satisfy all human wants. स्कार्सिटीले गर्दाखेरि ह्युमन वान्ट्स चाहिँ सबै फुलफिल गर्न चाहिँ गाह्रो पर्छ एउटै समयमा। त्यही भएर हामीले चाहिँ since resource are limited and have alternative uses, a society must decide how to use them efficiently भनेको लिमिटेड रिसोर्स भएको कारणले अल्टरनेटिभ अप्सन पनि हेरेर चाहिँ कुन चाहिँ सुइटेबल हुन्छ होइन, त्यसलाई चाहिँ डिसाइड गर्न सक्नुपर्छ इफिसियन्टली युज गर्न भनेको छ। This create a problem of choice, deciding which one should be satisfied first and which one should be sacrificed क्या। अब लिमिटेड रिसोर्स भएपछि के को प्रब्लम पनि आउने भयो त? अब हामीले चाहेको चिज नभेटेपछि चोइस गर्न पनि प्रब्लम, चोइस गर्न पर्ने सिचुएसन आउने भयो नि त। अब चिजै छैन भने त केलाई चाहिँ तिम्रो स्कार्सिटी छ भने चाहिँ अल्टरनेटिभ चाहिँ डिसाइड गर्नु पऱ्यो कि यो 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 यसरी युज गर्दाखेरि चाहिँ फाइदाजनक हुन्छ कि होइन भनेर चाहिँ हाम्रो केही फुलफिल गर्नु पऱ्यो र केहीलाई चाहिँ हामीले छोडेर ल पाइएन, सेक्रिफाइस गर्नु पनि पर्छ भनेको छ है त। Scarcity makes choice unavoidable. स्कार्सिटीले गर्दाखेरि चोइस अनएभोइड गर्नै पर्छ। स्कार्सिटी भएपछि चोइस गर्नै पर्छ कि एभोइड गर्नै मिल्दैन यो कुरालाई भन्न खोजेको छ। So every economic decision involve choice, one option at cost of giving up another भनेको चाहिँ गिभ अप गरेर एउटा गर्नुपर्छ भनेर है। तिनवटा प्याराग्राफमा यसरी 5 मार्क्स आयो भने चाहिँ राम्रो लेख्नु है। Therefore scarcity and choice are interrelated and together form Together form the basic problem of economy. दुइटा चाहिँ सँगै भएर एउटा इकोनोमीको बेसिक फर्म है। बुझ्यो होला, स्कार्सिटी आउँछ, स्कार्सिटी भएपछि त्यो चिज पाइँदैन, त्यसले गर्दाखेरि हामीले चोइस गर्नै पर्ने हुन्छ कि। ए त्यही भएर दुइटा चाहिँ इकोनोमिक्सको बेसिक इकोनोमिक प्रब्लम भनिन्छ। ल, यो त थियो है एक मार्क्सको लागि। अब आएको खासै देखिनँ, तर यो क्वेसन पनि I guess एकचोटि त कतै न कतै मैले देखेको जस्तो लाग्छ। नभए एक मार्क्समा स्कार्सिटी के हो, चोइस के हो। ल, एक मार्क्समा सोधिराख्ने अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट भनेको केही होइन कि सेकेन्ड अल्टरनेटिभ हो, जुन तिम्रो चाहिँ केही इकोनोमिक डिसिसन लियो होला नि, त्योभन्दा पछाडिको केही बेस्ट अल्टरनेटिभ थियो भने त्यसलाई के भन्छ त? इकोनोमिक कस्ट भनिन्छ। Economic cost is a value of next best alternative that is forgone or sacrificed while taking economic decision. Economic decision लिँदाखेरि तिम्रो चाहिँ फर्स्ट अप्सनलाई त तिमीले चुज गरिहाल्यौ कि, तर त्यो बाहेकको सेकेन्ड अप्सन चाहिँ जुन तिमीले गुमायौ नि, त्यो बाहेकको सेकेन्ड अप्सन जुन तिमीले चाहिँ सेक्रिफाइस गर्यो अथवा फर्गन मतलब गुमायो, त्यसलाई के भन्छ त? अपर्च्युनिटी कस्ट भनिन्छ कि। ल, दुईवटा डेफिनेसन छ है, जुन सजिलो लाग्छ त्यो लेख। It is the benefit that could have been obtained from second best alternative that is not chosen. जुन चुज गरेको थिएन सेकेन्ड बेस्ट अल्टरनेटिभ अथवा नेक्स्ट बेस्ट अल्टरनेटिभ हो, जुन चाहिँ तिमीले के गर्दौ, सेक्रिफाइस गर्दै इकोनोमिक एउटा डिसिजन लिँदाखेरि। एक मार्क्समा है राम्रो क्वेसन छ, आइरहेको देखिन्छ what is mean opportunity cost भनेर। ल, यो पनि 5 मार्क्सको लागि के पिपिसीको कन्सेप्ट है, प्रोडक्सन पोसिबिलिटी कस्ट है। 5 मार्क्समा आयो भने अब युनिटबाट 5 मार्क्समै आउने हो, अब आयो भने राम्रो क्वेसन छ है। पिपिसी भनेको पहिला त म बुझाउँछु के हो। Production possibility curve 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 curve, production possibility curve यो भनेको के हो भन्दाखेरि दुईटा के, एउटा गुड्स, वान गुड्स है, टु गुड्स, यो दुईटा गुड्स चाहिँ हामीले के हो त भन्दाखेरि प्रोडक्ट के हो त, यो दुईटा गुड्स चाहिँ हामीले उत्पादन गर्दाखेरि जति पनि अल्टरनेटिभ हुन्छ नि, अब यो एउटा युनिट बनाउने, यो दुईटा युनिट बनाउने, यो दुईटा बनाउने कि एउटा बनाउने कि दुईटा एउटा एउटा बनाउने हो कि होइन, त्यस्तो सबै भएभरको पोसिबिलिटिज सो गर्ने कर्भलाई के भन्छ त दुईटा गुड्सको है। यसमा चाहिँ यसमा पिपिसीको कन्सेप्टमा दुईटा गुड्सको इक्जाम्पल दिन्छ, दुईटा तिनवटा गुड्स चाहिँ लिन्न कि जहिले पनि दुईटा गुड्स मध्ये चाहिँ प्रड्युस गर्दाखेरि चाहिँ कसरी प्रड्युस गर्ने भन्दाखेरि है, अल्टरनेटिभ यसले के दिन्छ भन्दाखेरि डिफ्रेन्ट अल्टरनेटिभ दिन्छ, डिफ्रेन्ट अल्टरनेटिभ अप्सन दिन्छ है, यति युनिट्स यति युनिट्स भन्दाखेरि। यसमा चाहिँ के कुरा बुझ्नुभयो त कन्सट्यान्ट के केलाई राख्नु पर्यो त भन्दाखेरि तिम्रो प्रोडक्सन टेक्नोलोजी है, जसरी अहिले प्रड्युस गरिरहेको छौ प्रोडक्सन टेक्नोलोजी चाहिँ कन्सट्यान्टै रहनु पर्यो। र नेक्स्ट कुरा चाहिँ के छ भन्दाखेरि तिम्रो रिसोर्सेसहरू चाहिँ लिमिटेड छ कि, रिसोर्सेस जति लिमिटेड रिसोर्सलाई हो नि त्यही रिसोर्सलाई नै युज गर्ने कि, रिसोर्सेस पनि त्यो जति हो त्यति नै युज गर्ने कि, प्रोडक्सन टेक्नोलोजी पनि कन्सट्यान्ट हुनु पर्यो। र यो कर्भले के दिन्छ भनि नै हालेँ होइन, यसले चाहिँ डिफ्रेन्ट अल्टरनेटिभ अप्सनहरू दिन्छ कि पोसिबिलिटिजहरू दिन्छ कुनै दुईवटा गुड्स उत्पादन गर्दाखेरि। तर के भन्छ भन्दाखेरि फुल रिसोर्स चाहिँ लिमिटेड रिसोर्स छ, तर यो लिमिटेड रिसोर्सको चाहिँ कन्सट्यान्ट होइन कि फुल युटिलाइज हुनु पर्यो है। फुल युटिलाइज गरेर यो रिसोर्सेसको फुल युटिलाइज गरेर प्रोडक्सन टेक्नोलोजी चेन्ज नगरिकन मेनी अल्टरनेटिभ अप्सनहरू हुन सक्ने कर्भ देखाउनेलाई के भन्छ त प्रोडक्सन पोसिबिलिटी कर्भ भनिन्छ। ल, एकचोटि डेफिनेसन पढ्यो भने सहिलो डेफिनेसन छ है इक्जाममा, what is mean PPC भनेर आउनै सक्छ, एक मार्क्सको लागि जे नै आउन सक्छ कि। अब यहाँबाट प्रोडक्सन पोसिबिलिटी कस्ट कर्भ भनेको चाहिँ ठिकै छ, पिपिसी प्रोडक्सन पोसिबिलिटी कर्भ भन्यो भने प्रोडक्सन कस्ट ओके। यो चाहिँ के हो त एउटा कर्भ हो कि, एउटा कर्भ हो that show the various alternative production possibilities है। के हो त एउटा कर्भ हो जसले चाहिँ भेरियस अल्टरनेटिभ प्रोडक्सन पोसिबिलिटिजहरूलाई चाहिँ सो गर्छ अरे, जुन चाहिँ कसरी बन्न सक्छ भने that can be produce with given resources है। त्यो रिसोर्सेसबाट र प्रोडक्सन टेक्नोलोजीबाट जति पनि चाहिँ गुड्स एन्ड सर्भिस चाहिँ कुनै दुईवटा गुड्सको उत्पादन गर्छ त्यसको चाहिँ अल्टरनेटिभ पोसिबिलिटिजहरू देखाउन सक्ने कर्भलाई के भन्छ त प्रोडक्सन पोसिबिलिटी कस्ट कर्भ भनिन्छ है। ओके, एन्ड the वर्डमा है पिपिसी भनेको is a graphical presentation that show the different combination of two goods which can be produce with full employment of available resources and productive technology भनेको छ। के भनेको भन्दाखेरि यो चाहिँ एउटा ग्राफिकल प्रेजेन्टेसन हो है, कस्ट कर्भ हो है, कर्भ हो, ग्राफिकल प्रेजेन्टेसन हो जसले के देखाउँछ अरे त डिफ्रेन्ट कम्बिनेसन, कुनै पनि दुईवटा गुड्सको चाहिँ डिफ्रेन्ट कम्बिनेसन देखाउन सक्छ, जुन चाहिँ कसरी उत्पादन हुन सक्छ भन्दाखेरि फुल इम्प्लोइमेन्ट मतलब फुल इम्प्लोइमेन्ट के इम्प्लोइमेन्ट मतलब फुल युटिलाइज के फुल एभाइलेबल रिसोर्सेस युटिलाइज गरेर र प्रोडक्सन टेक्नोलोजी लगाएर के है त्यो निकाल्न सक्नेलाई। यसको अल्टरनेटिभ नाम के नि भन्न सक्छ भन्दाखेरि पिपिएफ नि भन्न सक्छ, पिपिसी नि भन्न सक्छ, production transformation curve अथवा प्रोडक्सन फ्रन्टायर कर्भ पनि भनिरहेको देख्न सकिन्छ है त।
इक्जाममा यस्तो चाहिँ नहोला, तर तिमीहरूले अब एउटा पोइन्ट बढाउनको लागि यसलाई प्रोडक्सन ट्रान्सफर्मेसन कर्भ पनि भनिन्छ भनेर लेख्यो भने त एउटा सेन्टेन्स बन्ने नै त हो नि। ल, इक्जाममा है 5 मार्क्सको लागि आयो भने यसको डिफिनेसन एकचोटि दिनुपर्छ है, एउटा डिफिनेसन चाहिँ लेख्नु है इक्जाममा सुरुमा, त्यसपछि एउटा एजम्सनहरू लेखिदिनु है। एजम्सन चाहिँ तिनवटा एजम्सन लेखे पुग्छ है। यसमा चाहिँ सहिलो के छ भन्दाखेरि जम्मा दुईवटा गुड्सको चाहिँ प्रोडक्सन हुने हो भनेर लेख्नु, production of only two goods। त्यसपछि रिसोर्सहरू चाहिँ फुल युटिलाइजेसन हुनु पऱ्यो कि एभाइलेबल रिसोर्सको चाहिँ फुल्ली युटिलाइज हुनु पऱ्यो। नेक्स्ट चाहिँ हाम्रो प्रोडक्सन टेक्नोलोजीलाई चाहिँ कन्सट्यान्ट हुन्छ कि टेक्नोलोजी अफ प्रोडक्सन अथवा टेक्निक अफ प्रोडक्सन चाहिँ कन्सट्यान्ट राख्नु पऱ्यो। ल ठिकै छ, यो दुईवटा पनि फर्दर तिमीहरूले नै स्टडी गरेर लेख्न सक्छौ है, कति लेख्न सक्छौ। ल यसमा के अब इक्जाममा यो लेख्न गाह्रो गाह्रो पर्छ कि यो एकदम झ्याउ लाग्छ तिमीहरूलाई, बिर्सिन सक्छौ कि यो बनाउँदाखेरि। अब इक्जाममा आयो भने सुरुमा त एकचोटि यो लेख्नै पऱ्यो डिफिनेसन एउटा, त्यसपछि तिन चारवटा चाहिँ एजम्सन, त्यसपछि टेबल बनाउनुपर्छ, त्यसपछि फिगर बनाउनु पर्ने हुन्छ। ल टेबलमा कसरी लेख्ने भन्दाखेरि टेबल कति थोरै गाह्रो हुनसक्छ कि तिमीलाई। अब कसरी गर्ने भन्दाखेरि सुन है त, यो पोसिबिलिटिज भयो, पोसिबिलिटी चाहिँ एफसम्म लेख्नु है, A B C D E F। त्यसपछि ल मैले मोमोको इक्जाम्पल लिएँ यहाँ, समोसा। ल तिम्रो चाहिँ ल के भयो भन्दाखेरि अब यसलाई चाहिँ कसरी सुरु गर्ने भन्दाखेरि एउटा यसो बिर्स्यौ भने पनि भ्यालु एउटा ग्राफ सम्झ न, एउटा ग्राफ सम्झ, यतापट्टि 0 1 2 3 गर्दै जाने हो। ल माथिपट्टि चाहिँ तिमीले चाहिँ अर्को गुड्सको पनि भ्यालु बढाउँदै जाने हो। सुरुमा त यसरी त एउटा चाहिँ फ्लोमा मेन्टेन गर न, जिरोबाट सुरु गर्ने कि 0 1 2 3 4 5। मोमोको चाहिँ के हो त, तिमीले अब 0 युनिट बनाउँदाखेरि समोसा कति बनाउन सक्यो भन्दाखेरि यो चाहिँ 15बाट सुरु गर्ने, यो चाहिँ 15बाट सुरु गर्नु, किन भन्दाखेरि एउटा चाहिँ राम्रो खालको फिगर बन्न जान्छ, यसले गर्दाखेरि कन्केभ खालको फिगर बन्छ कि। ल यसमा 15 राख्यो भने अब अझै तलको भ्यालु अब इक्जाममा याद नभए भने 0 1 2 3 4 5 त याद गर्न सकिएला। माथिको पिपिसी म पठाइदिन्छु यो नोट, अहिले म पठाइदिन्छु, यो आत्तिनु पर्दैन त्यसको लागि। अब यसमा 0 1 2 3 4 5 गरेपछि 15 लेख्यो। अब 15मा चाहिँ के गर्नु पर्यो त, यो 1 घटाएर अब 14, 14मा यो 2 घटाएर 12, 12मा यो 3 घटाएर 9, फेरि 9मा चाहिँ कुन लाइनमा आइपुग्यो, ल 9मा अब 4 घटाउनु पर्यो, अब 4 घटाएर 5, अनि 5मा यो घटाएर 0 हो। यसरी चाहिँ फिगर बनाउनु पर्यो, एउटा टेबल बनाउनु पर्यो कि। अब यो टेबल राखेपछि त तिमीले अब ग्राफ प्लट गर्न सक्दैनौ त, ग्राफ प्लट गर्न त किन गाह्रो छ र। यतापट्टि 0 1 2 3 4 5 राख्नु, त्यसपछि अब के भएको छ, 0 त यहाँ होइन नि त, मिस्टेक भयो नि त यो त, भन्दाखेरि 0 1 2 3 4 5। ल 0 हुँदाखेरि यतापट्टि के लेख्नु पर्यो त, मोमोको चाहिँ मोमो प्रड्युस गर्दैछौँ है, युनिट, मोमोको युनिटहरू क्वान्टिटी भन युनिट, अथवा यतापट्टि चाहिँ समोसाको। ल अब यो 0 युनिट मोमो बनाउनु भने तिमीले त ल यसलाई चाहिँ कसरी गर्न सक्छौ त भन्दा, ल यसलाई म 3को रेसियोमा गरिदिएँ, 3 6 9 12 15। ल है 1 2 3 4 5 गर्दै 15सम्म लेखे नि लेख्छ, अब त्यत्रो धेरै लेख्न किन पऱ्यो र, एउटा रेसियो गरे भइहाल्यो होइन। अब 1 0 युनिट्स मोमो बनाउने भने चाहिँ तिमीले कति युनिट्स चाहिँ समोसा बनाउन सक्छौ रे त, 15 युनिट अफ समोसा बनाउन सक्छौ रे। त्यस्तै 2 युनिट, एक युनिट मोमो बनाउने हो भने तिमीले समोसा चाहिँ कति युनिट बनाउन सक्छौ रे त, 14 युनिट्स बनाउन सक्छौ रे। त्यसरी नै है तिमीले यदि मोमो चाहिँ 5वटा बनाउने हो भने समोसा चाहिँ 0 बनाउन सक्छौ रे। भनेपछि तिम्रो चाहिँ ल 4 बनाउँदाखेरि 9 हुँदै कर्भ चाहिँ तिम्रो यस्तो खालको बन्दै आउँछ कि, यस्तो इक्जाममा राम्रोसँग फिल गर्यो भने यस्तो खालको चाहिँ यस्तो खालको कर्भ बन्छ। यसमा A point, B, C, D है, यतै कतै पर्छ होला है, ई र एफ। यसरी फिल गर्नु पऱ्यो कि, यसरी फिल गर्नु पऱ्यो। 0 युनिट बनाउन तिमीले 15वटा समोसा बनाउन सक्छौ। अब 1 युनिट अथवा मोमो बनाउँछ भने 14वटा, 2 बनाउँछ भने 12वटा, यस्तै कम्बिनेसन भयो कि यो बनाउँदा यो कम्बिनेसन कि एउटा कम्बिनेसन चाहिँ भएभरको पोसिबिलिटिज कम्बिनेसनहरू दिने, ए पिपिसीले के दिने त भएभरको सबै पोसिबिलिटिज कम्बिनेसन दिने हो। ल यसमा पनि त्यही गरेको छ, यसमा पनि त्यही गरेको छ, हेर्न सक्छौ है। 0 बनाउँदा यो फिगर र यो दुईवटा पोइन्ट चाहिँ तिमीहरूले लेख्नु कि जी भनेको पोइन्ट पनि थप्नु, एच भनेको पोइन्ट पनि थप्नु। के हो भन्दाखेरि बुझ है त, यो चाहिँ ए पनि तिम्रो लागि प्रोडक्सन पोसिबिलिटी कम हुन सक्यो होइन, B C D E F के हो तिम्रो लागि प्रोडक्सन पोसिबिलिटी पोइन्टहरू छ भने जी नम्बर पोइन्ट चाहिँ अनएटेन हुन्छ कि त्यो चाहिँ एचिभ गर्न सकिने। किन भन्दाखेरि तिम्रो रिसोर्सेस त लिमिटेड छ नि त, रिसोर्सेस त तिमीले धेरै रिसोर्सेस बढाउने घटाउने गर्न सक्छौ, के अरे जति भएको रिसोर्सेसलाई त्यसलाई फुल युटिलाइज गरेर हो भने रिसोर्स चाहिँ त्योभन्दा नागेर त कसरी एटेन्ड गर्न सक्छौ नि, एटेन्ड गर्नै सक्दैनौ। अब यस नम्बर पोइन्ट पनि इनइफिसियन्ट हो, किन भन्दाखेरि यस नम्बर भित्रपट्टि प्रड्युस गरिरहेको छ भने त तिमीले त के भइरहेछ त्यहाँ भन्दाखेरि तिम्रो रिसोर्सेस चाहिँ प्रोपर युज गरेको छैन, म्याक्सिमम युटिलाइज मतलब म्याक्सिमम त होइन तर फुल्ली युटिलाइज भइरहेको छैन। जी त रिसोर्स लिमिटेड छ, पुग्ने नै भएन होइन, टेक्नोलोजी पनि कन्सट्यान्ट छ, त्यहाँसम्म त पुऱ्याउन सक्ने कुरा नै भएन भने यस नम्बर पोइन्ट चाहिँ भित्रपट्टि राख्छ, यो एउटा भित्रपट्टि एउटा डट भन्नु नि जहाँ राखे नि हुन्छ भित्रपट्टि। यस नम्बर पोइन्ट चाहिँ इनइफिसियन्ट हो। अब यति गरेपछि अब थोरै डिस्क्राइब पनि गरिदिनुपर्छ। डिस्क्राइब गर्नलाई त केही गाह्रो छैन, एक्स एक्सिस why एक्सिसमा के भएको छ भन होइन। प्रोडक्सन युनिट अफ तिमीले यहाँ मोमो समोसा यसरी आफ्नो मर्जीले राख्न सक्छौ कि है, मोमो समोसा है, अब के के राख्ने हो त्यो आफूले मर्जीले राख्न सक्छौ। यसमा के भनेको एक्स एक्सिसले चाहिँ प्रोडक्सन युनिट अफ एक्स दिन्छ भने वाइ एक्सिसले प्रोडक्सन युनिट अफ why दिन्छ। त प्रोडक्सन पोसिबिलिटिज पोइन्ट है, प्रोडक्सन पोसिबिलिटिज पोइन्ट भनेको एदेखि एफसम्मको हो, ओके। र यहाँनिर है point outside the PPC, point PPC भन्दा माथिपट्टिको लाइक जी नम्बर, जी लाइक यसमा इक्जाम्पल जी लेखिदिएर आएको छौँ, is unattainable due to limited resources and existing technology गर्दाखेरि नै त्यो चाहिँ के हो त एटेन्ड गर्न सकिन्न भनेको छ। हतार छैन भाइ, कोर्स धेरै छ, हतार होइन कोर्स धेरै छ है। तिमीहरूलाई बिस्तारै गर्न लाग्यो भने त अब कसै कसैलाई के हुनसक्छ, यो पोइन्ट त मलाई त आउँथ्यो अर्को पढाइदिए जस्तो हुन्छ, त्यही भएर एउटैमा हामी धेरै टाइम लगाउनै सक्दैनौँ। गनी गनी अब तिम्रो कति छ, 19 दिन 18 दिन समथिङ छ, मैले जस्ट एक्सप्लेन गरिदिने हो यहाँ। र यस नम्बर पोइन्ट है जुन पिपिसी कर्भभन्दा भित्रपट्टिको पोइन्ट नि त्यसलाई पनि के हो इनइफिसियन्ट हो, किन भन्दाखेरि यसमा चाहिँ हाम्रो के हुन्छ त रिसोर्सेसहरू चाहिँ फुल्ली युटिलाइज हुँदैन, एभाइलेबल जति पनि रिसोर्स छ नि त्यो चाहिँ फुल्ली युटिलाइज हुँदैन भन्ने चाहिँ कुरा छ। यति कुरालाई मिलाएर लेख्न पऱ्यो कि इक्जाममा अब दुई, अब यसको त एक पानामा अटाउँछु भने नि गाह्रै पर्छ होइन, अटाउँछु भने त अटाउन त सकिन्छ तर एक पानाभन्दा थोरै बढी लाग्छ है। ल सुरुमा डिफाइन गरिदिनु, दुईवटा तिनवटा एजम्पसन लेखिदिनु, टेबल बनाउनु, त्यसपछि फिगर बनाउनु र फिगरमा चाहिँ के भएको छ भन्ने कुरा लेखिदिनु कि एबिसी एदेखि एफसम्म चाहिँ पोसिबिलिटिजहरू हो भने जी र ए चाहिँ एटेन्ड गर्न सके, मतलब जी चाहिँ एटेन्डै हुन्न र एच नम्बर चाहिँ इफिसियन्ट भएको हुन्न, रिसोर्स युटिलाइज भन्नु पऱ्यो। ल अब सुन है त, कतै कतै तिम्रो बुकमा पिपिसी चाहिँ यस्तो खालको देख्न सक्छौ है, कतै कतै पिपिसी है इक्जाममा पनि यस्तो खालको पनि बनाइरहेको हुनसक्छ। कसरी बनाउँछ भन्दाखेरि यसको भ्यालु चाहिँ कन्सट्यान्ट राखिदियो भने कि दुई हुँदा बढाउने रेसियो चाहिँ बराबर राखिदियो कि कन्सट्यान्टली इन्क्रिज गर्छौ भने चाहिँ के हुन्छ त लिनियर पिपिसी नि बन्न सक्छ। हो यो भ्यालुमा कि यो भ्यालुमा डिपेन्ड गर्छ है। कतै कतै तिमीहरूले यस्तो खालको पिपिसी नि बनाएर आउँछ, 2 8 होइन 4 6 यसरी गर्दाखेरि के हुन्छ त यस्तो खालको बन्न नि सक्छ है। त्यस्तै कतै कतै चाहिँ तिमीहरूले यस्तो खालको पिपिसी नि देख्न सक्छौ कि यस्तो खालको पिपिसी नि देख्न सक्छौ। यसलाई भन्छ कन्केभ है, कन्केभ पिपिसी, यसलाई भन्छ लिनियर पिपिसी भन्छ, यसलाई चाहिँ कन्भेक्स टु ओरिजिन भन्छ, ओरिजिनतिर कन्भेक्स भएको भन्छ है त। यो केले डिपेन्ड गर्छ भन्दा अपर्च्युनिटी कस्ट भन्ने अघि नै सेकेन्ड बेस्ट अल्टरनेटिभ भने नि अपर्च्युनिटी कस्ट चाहिँ गर्दाखेरि पिपिसीको सेप हुन्छ है, पिपिसीको के के सेप डिपेन्ड गर्छ। अपर्च्युनिटी कस्ट चाहिँ तिम्रो बढ्दैछ है, बढ्दैछ घट्दैछ भने, बढ्दैछ भने तिम्रो अपर्च्युनिटी कस्ट बढिरहेको छ भने लिनियर भन्न आएछ सरी, कन्केभ बन्छ भने अपर्च्युनिटी कस्ट चाहिँ घट्दैछ भने है, अपर्च्युनिटी कस्ट घटिरहेको सिचुएसन छ भने त्यसमा चाहिँ कन्भेक्स बन्छ र अपर्च्युनिटी कस्ट चाहिँ कन्सट्यान्ट छ भने त्यसमा चाहिँ लिनियर पिपिसी भन्छ क्या है। के हो भन्दाखेरि अब यसमा हामीले छुट्टै बनाइराख्नु पर्दैन, यहाँ कसैलाई रहर छ भने अपर्च्युनिटी कस्ट भनेर लेख्न सक्छ। अपर्च्युनिटी कस्ट भने यसमा 0 1 2 3 4 5, अब अपर्च्युनिटी कस्ट चाहिँ 0 1 2 3 4 5 नै हुन्छ कि। यसमा के भइरहेको छ अपर्च्युनिटी कस्ट चाहिँ बढिरहेको छ, अपर्च्युनिटी कस्ट बढिराख्दाखेरि के भएको हुन्छ भन्दाखेरि यस्तो खालको सेप बन्छ, यस्तै खालको सेप बनायो है अपर्च्युनिटी कस्टले गर्दाखेरि अपर्च्युनिटी कस्टको कोलम नगरे नै हुन्छ, तर बढ्यो भने प्रोडक्सन युनिट अफ एक्स नै हुने हो कि यसमा है। ल ल यहाँ पनि त्यही लेखिदिएको छ। यो चाहिँ इक्जाममा अब लेख्नु जरुरी छैन, तर आफूलाई बुझ्नको लागि होइन, कसैलाई अझ बेस्टै दिनु छ भने लेख्न सक्छौ है। इक्जाममा पनि पिपिसीको कन्सेप्ट आयो भने यो धेरै टाइम छ भने। The PPC become non-linear if opportunity cost is not constant. है कन्सट्यान्ट छैन भने, कन्सट्यान्ट छैन मतलब कि त बढेको छ कि त घटेको छ भने त्यसमै सेप चाहिँ नन लिनियर भने नन लिनियरभित्र पनि के हुने हो त त्यो भनेको एउटा चाहिँ कन्केभ र कन्भेक्स के। लिनियर भनेको स्ट्रेट के, स्ट्रेट लिनियर भनेको त ठिक छ, यस्तो खालको become linear in case of constant opportunity cost भन्यो। Okay, the shape of PPC depend, यही कुराले डिस्क्राइब गरिदिएको छ कि the shape of PPC depend on opportunity cost of production goods.
If opportunity cost is increasing, the shape of PPC के हुन्छ त? Convex to concave to origin हुन्छ है। त्यस्तै अपर्च्युनिटी कस्ट डिक्रिज भइरहेको सिचुएसनमा चाहिँ पिपिसीको सेप चाहिँ कन्भेक्स टु ओरिजिन हुन्छ र सिमिलरली है, अपर्च्युनिटी कस्ट कन्सट्यान्ट छ भने पिपिसी चाहिँ स्ट्रेट लाइन अथवा लिनियर बन्छ भनेर चाहिँ लेख्न सक्छौ। त्यसपछि सिफ्ट इन पिपिसीकै बारेमा सोधिदिएको है। सिफ्ट इन पिपिसीकै बारेमा इक्जाममा 5 मार्क्सलाई सोधिरहेको छ भने सिफ्ट भनेको के हो? कि त पिपिसीको सेप चाहिँ कि त अपवार्ड छ कि त डाउनवर्ड गइरहेको छ भने त्यसलाई चाहिँ सिफ्ट इन पिपिसी भनिन्छ है, सिफ्ट इन पिपिसी भनिन्छ। ल किन हो रेज ह्यान्ड, भन भन। ल सिफ्टमा के हो भन्दा कि त सेप चाहिँ जो नर्मल छैन कि पिपिसीको सेप कि त अपवार्ड भइरहेको छ कि त डाउनवर्ड भइरहेको छ होइन, त्यही सिचुएसनलाई के भन्छ? सिफ्ट इन पिपिसी भन्ने। ल PPC can shift either upward or downward depending on change in resource and technology. त्यो रिसोर्सेस र टेक्नोलोजीको आधारमा नै के हुनसक्छ त? पिपिसी चाहिँ कि त बढेको हुनसक्छ, पिपिसीको सेप बढेको मतलब अपवार्ड गइरहेको हुनसक्छ कि त सिफ्ट चाहिँ डाउनवर्ड भइरहेको हुनसक्छ होइन। अपवार्ड सिफ्टले के इन्डिकेट गर्छ भन्दाखेरि सुन है त, प्रोडक्सन क्यापासिटी चाहिँ बढेको छ है, जति बनाउन सक्ने क्षमता बढेको छ भने त्यस्तो बेलामा चाहिँ अपवार्ड भएको हुन्छ। त्यस्तै डाउनवर्ड सिफ्टले चाहिँ के डिपेन्ड सो गरिरहेको हुन्छ भन्दाखेरि प्रोडक्सन क्यापासिटी चाहिँ घट्यो कि तिम्रो जति युनिट्स अफ प्रोडक्सन चाहिँ बनाउनु, युनिट्स अफ गुड्स चाहिँ बनाउन सक्छ नि त्यसको प्रोडक्सन क्षमता घट्यो भने चाहिँ त्यसलाई चाहिँ डाउनवर्ड सिफ्ट पिपिसीमा भएको भनिन्छ है। यो केले गर्दाखेरि हुन्छ भन्दाखेरि सुन है त, the shift occur due to factor such as अब क्वान्टिटीमा चेन्ज आयो, तिम्रो रिसोर्सेसको क्वालिटीमा चेन्ज आयो, प्रोडक्सन टेक्नोलोजीमा चेन्ज आयो होइन। अनि रिसोर्सेसहरू चाहिँ तिमीसँग जति रिसोर्स छ त्यो चाहिँ धेरै पाइरहेको छ, थोरै पाइरहेको छ, यसले गर्दाखेरि नै फ्याक्टरहरूले डिपुस गर्छ है त। अब सिफ्ट आयो भने फिगर बनायो भने राम्रो कि फिगर बनायो भने राम्रो। यो त हाम्रो नर्मल पिपिसी हो है, यो त नर्मल पिपिसी हो, यो बिचको एदेखि बीसम्म भएको। अब माथिपट्टि है, माथिपट्टि यस्तो भइरहेको छ, यस्तो देख्यो भने यसलाई अपवार्ड सिफ्ट नै भन्न सक्छ, यसलाई आउटवार्ड सिफ्ट नै भन्न सक्छौ है, र अथवा राइटवार्ड सिफ्ट भन्दा नि हुन्छ होला, यसलाई लेफ्टवार्ड सिफ्ट भन्दा नि हुन्छ। ल यसलाई चाहिँ तलपट्टि है यो एउटा पोइन्ट बनाऊ होइन, मेन पिपिसी, त्योभन्दा माथिपट्टि एउटा बनाऊ है, त्यसपछि फेरि अर्को पिपिसी, त्योभन्दा तलपट्टि पनि फेरि अर्को पिपिसी बनाऊ है। माथि भइरहेको चाहिँ अपवार्ड सिफ्ट भनेर देखाइदियो, तल गएकोलाई इनवार्ड सिफ्ट अथवा डाउनवार्ड सिफ्ट भन है त। अब रिजनहरू चाहियो क्या हामीलाई, कजेस के हो त नि अपवार्ड सिफ्टहरूमा कज के हो र डाउनवार्ड सिफ्टहरूमा कज के हो भन्दाखेरि पिपिसीको सेप किन माथि जान्छ, पिपिसी किन बढ्छ भन्दाखेरि सुन है त, तिमीसँग चाहिँ हो यो पोइन्ट चाहिँ राम्रो के, increase in production capacity of economy, production सक्ने जति बनाउन सक्छ नि त्यसको चाहिँ क्यापासिटी नै बढ्यो अरे के भन्दा तिम्रो के हुन्छ पिपिसी चाहिँ अपवार्ड सिफ्ट हुन्छ। त्यस्तै अर्को चाहिँ टेक्नोलोजीमा इम्प्रुभ भयो कि तिम्रो टेक्नोलोजीमा चाहिँ इम्प्रुभमेन्ट आयो भने पनि अपवार्ड सिफ्ट हुन्छ र यो पोइन्ट राम्रै पोइन्ट हो है। रिसोर्सेसहरू चाहिँ तिम्रो के छ त, यो त प्रोडक्सन सक्ने क्षमता भयो, रिसोर्सहरू चाहिँ एभाइलेबल छ कि जति रिसोर्स चाहिने हो त्यो चाहिँ फुल्ली एभाइलेबल छ, खोजेको रिसोर्स पाइरहेको छ होइन, एभाइलेबिलिटी चाहिँ राम्रो छ भने त्यसले पनि पिपिसीलाई अपवार्ड सिफ्ट गर्छ। अर्को राम्रो पोइन्ट त होइन, ठिक्कको पोइन्ट होइन, इक्जाममा पोइन्ट बढाउन लेख्न सक्ने भनेको पपुलेसनको साइजै बढेको छ भने पिपिसी पनि अपवार्ड सिफ्ट हुन्छ होइन। पपुलेसनको साइज धेरै बढेपछि धेरै गुड्सहरू बनाउनु पर्यो, त्यसले गर्दाखेरि रिसोर्सेस चाहिँ जसरी नै बढ्ने हो, त्यही भएर चाहिँ पपुलेसन साइजले पनि हुन्छ भनेको छ। ल अर्को के गरिदियो त, लेबरलाई चाहिँ प्रोडक्टिभ बनाइदियो कि लेबरलाई चाहिँ ट्रेनिङहरू, एजुकेसनहरू होइन, स्किलहरू दियो, जसले गर्दाखेरि पहिला जति बनाइरहेको थियो नि त्योभन्दा ट्रेनिङहरू तिनीहरूले गर्दा चाहिँ इम्प्याक्ट पऱ्यो, उनीहरूले धेरै सामान धेरै उत्पादन गर्न सकिरहेछन् भने त्यस्तो लागि के हुनसक्छ, त्यस्तो बेलामा नि क्वान्टिटी बढ्ने भयो, क्वालिटी पनि इम्प्रुभ हुने भयो, त्यसरी त पिपिसी त अपवार्ड सिफ्ट हुने नै भइहाल्यो। ल अब डाउनवार्ड सिफ्टको लागि ट्याक्कै उल्टो के, जुन टेक्नोलोजी हो नि त्यो चाहिँ तिमीले चाहिँ एडभान्स गर्नै सकेन, ब्याकवार्डै छ टेक्नोलोजीहरू त्यस्तो बेलामा, र रिसोर्सहरू खोजेको रिसोर्स चाहिँ भेटिरहेको छैन कि रिसोर्सेसको चाहिँ सर्टेज छ र जति प्रोडक्सन बनाउन सक्ने क्षमता नै घट्यो कि डिक्रिज इन प्रोडक्सन क्यापासिटी, जति प्रोडक्सन सक्ने प्रोडक्सन यति युनिट बनाउन सक्थ्यो भने त्यसको चाहिँ क्षमता नै घट्यो भने के हुने भयो त, पिपिसी पनि घट्ने भयो। ल पपुलेसन साइज घट्यो अरे, अब तिमीलाई चाहिँ लेबरहरूलाई चाहिँ एजुकेसन ट्रेनिङ स्किल बेस्ड प्रोग्रामहरू दिएको छैन भने अब उनीहरूले चाहिँ अब त्यो राम्रोसँग गरेकै छैन भने त्यस्तो बेला नै हुन सक्यो है त। यही कुरालाई लेख्न पर्यो है, यही कुरालाई लेख्न पर्यो है। मेन रिजन त के हो भन्दाखेरि सुन है त, पिपिसी सिफ्ट अपवार्ड भनेको मेन रिजन भनेको त्यही इम्प्रुभमेन्ट इन क्वालिटी र क्वालिटी र क्वान्टिटीमा चाहिँ इम्प्रुभमेन्ट भयो र टेक्नोलोजीमा पनि फरक पऱ्यो कि टेक्नोलोजी पनि एडभान्स हुँदै गयो भने पिपिसी चाहिँ राइट सिफ्ट हुन्छ अथवा चाहिँ अपवार्ड सिफ्ट हुन्छ भन्नु पऱ्यो भने पिपिसी चाहिँ डिक्रिज हुने मतलब डाउनवार्ड सिफ्ट हुने चाहिँ के कारण हो त, क्वालिटी र क्वान्टिटी घट्यो र टेक्नोलोजी पनि इम्प्रुभ हुन सकेन भन्ने यही दुईवटा पोइन्ट चाहिँ मेन पोइन्ट हो कि। किन भन्दाखेरि माथि पढ्दाखेरि त रिसोर्सेसको कुरा र टेक्नोलोजीको कुरा थियो नि, अब टेक्नोलोजी र रिसोर्सेसहरू बढ्यो भने अपवार्ड सिफ्ट, घट्यो भने डिग्रेड भइरहेको छ भने त्यो के भयो त डाउनवार्ड सिफ्ट। त्यसपछि छ है यो इक्जाममा पनि 5 मार्क्समा देखिरहेको क्वेसन है, 5 मार्क्समा अथवा 1 मार्क्सको लागि पनि Basic problem of allocation of resources के के हुन् भनेर इक्जाममा सोधिदिन सक्छ है। एक मार्क्समा पनि basic problem of economics, sorry, basic problem of allocation of resource के के हो भनेर सोध्यो भने चाहिँ what to produce, how to produce र फर हुम टु प्रड्युस भनेर चाहिँ लेख्न सक्नुपर्छ। 5 मार्क्समा पनि यस्तो यो क्वेसन देखिरहेको हुन्छ, 5 मार्क्स झ्याप्सुप आएको। एलोकेसन अफ रिसोर्स भनेको के हो पहिला बुझ्नुपर्छ है त। एलोकेसन अफ रिसोर्स भनेको के लेखेको छ पहिला डेफिनेसनमा जाऊ त। The scientific and appropriate utilization of scarce production, scarce भनेको लिमिटेड के, the scientific and appropriate utilization of limited productive resources to meet the unlimited human वान्ट्सले के भन्यो त भन्दाखेरि एउटा चाहिँ एप्रोप्रिएटली चाहिँ होइन, एउटा कुनै सिस्टमेटिक वेमा चाहिँ जति पनि तिम्रो लिमिटेड रिसोर्सेसहरू छ नि त्यसलाई चाहिँ फुल्ली, त्यसलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्न सकेर ह्युमनको चाहिँ वान्ट्सलाई जति सक्दो फुलफिल गर्न सक्ने प्रोसेसलाई के भन्छ, एउटा रिसोर्स एलोकेसन प्रोसेस भनिन्छ कि। जुन जति पनि रिसोर्सेस छ नि त्यो चाहिँ हामीले चाहिँ के गरिन्छ त राम्रोसँग युज गर्ने, जसले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ अनलिमिटेड वान्ट्सलाई चाहिँ फुलफिल गर्न सकियोस्, त्यो प्रोसेसलाई के भन्छ त रिसोर्स एलोकेसन प्रोसेस भनिन्छ है त। एनदर वर्डमा पनि छ तिम्रो है, allocation of resources refers to the systematic distribution and utilization of limited resources to satisfied unlimited human वान्ट्सलाई definition पढ्न सकिने गयो है। एक मार्क्समा पनि सोधिन सक्छ यस्तो डेफिनेसनहरूको केही पनि भर हुन्न है। त्यसपछि यो कुरा चाहिँ लेख्नु पऱ्यो कि यसमा तिनवटा प्रब्लम छ कि बेसिक तिनवटा भनिन्छ, चारवटा पनि क्याटेगोरी गर्न सक्छौ, अझ तिनवटा चाहिँ मेन हो कि। एउटा हो what to produce, त्यसपछि अर्को how to, के भन्छ, के बनाउने, कसरी बनाउने, how to produce. त्यसपछि कसलाई बनाउने हो त नि, कसलाई बनाउने हो, हुम टु प्रड्युस। ल यहाँ what to प्रोड्युसमा चाहिँ है what to के बनाउने र कति बनाउने भन्ने दुइटै आउँछ कि, के बनाउने र कति बनाउने भन्ने दुइटै आउँछ भने यसमा चाहिँ कसरी भन्ने कुरा र यसलाई चाहिँ कसलाई कसलाई भन्ने कुरा आउँछ है त। यसरी बुझ्न पऱ्यो कि यो तिनवटा प्रब्लम छ बेसिक है। What to produce भनेर इक्जाममा लेख्नु होइन, what to produce यसमा चाहिँ के पोइन्ट डिस्क्राइब गर्नु पऱ्यो त नि भन्दाखेरि what to produce भनेपछि त नाममै छ त, के बनाउने भनेर चाहिँ डिसाइड गर्नु पऱ्यो कि के बनाउने भनेर डिसाइड गर्ने है। This problem focusing on deciding which goods and service to be produce है, कुन गुड्स चाहिँ बनाउने भनेको छ, इन what quantity भन्ने कुरा पनि थप्न सक्छौ होइन। अब हेर है त, लिमिटेड रिसोर्सेस भएपछि सबै वान्ट्सलाई चाहिँ के गर्न सकिँदैन त, फुलफिल गर्न सकिन्न। लिमिटेड रिसोर्स छ, ह्युमन वान्ट्स अनलिमिटेड भएपछि सबै निड्सलाई फुलफिल गर्न सकिन्न। सो हामीले चाहिँ the economic must choose among alternative, कि अल्टरनेटिभ मध्ये हामीले चाहिँ एउटा चुज गर्नै पर्ने हुन्छ, के बनाउने र कति बनाउने भनेर, के बनाउने भनेर चाहिँ चुज गर्नै पर्छ। आउँछ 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 रेकर्डिङ भिडियो। ल एउटै पोइन्टमा यो दुइटालाई चाहिँ यहीँनिर के बनाउने what decide गर्नु पर्यो कि के प्रड्युस गर्ने र कुन क्वान्टिटीमा प्रड्युस गर्ने भनेर डिसाइड गर्नु पर्यो भन्ने एउटै पोइन्टमा लेख्ने नि हुन्छ। कसै कसैलाई चाहिँ अब चारवटा पोइन्ट बनाउँछ भन्नेहरूलाई यसरी लेख्न सक्छौ कि एउटा what to produce भन्ने पोइन्ट बनाऊ, त्यसपछि how to produce भन्ने बनाऊ है। How to produce अथवा कुन क्वान्टिटीमा, इन what quantity produce है, how to produce A sorry what to produce how much to produce भन्ने दुईवटा पोइन्ट बनाएर लेख्न मलाई लेखेँ लेख होइन, एउटैमा चाहिँ what to produce and how much to produce चाहिँ एउटै पोइन्टमा लेख्दा नि हुन्छ है त। त्यसो भने लेख्नेलाई यहीँ छ अप्सन, पढ दुईवटा पोइन्ट छुट्टा छुट्टै, त्यो ल्याङ्ग्वेज बडा मात्रै हो, अरू केही नै होइन है। अब कसरी बनाउने त नि, कसरी बनाउने भन्दाखेरि दुईवटा खालको चाहिँ हाम्रोसँग एप्रोच हुनसक्छ। कसरी बनाउने भन्दा एउटा लेबर इन्टेन्सिभ एप्रोच र अर्को क्यापिटल। लेबर इन्टेन्सिभमा के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ वर्करहरूलाई चाहिँ ज्याला मतलब कामदारहरूले लगाएर चाहिँ हाम्रो त्यो काम गरिन्छ होइन, उत्पादनको प्रोसेसमा चाहिँ कामदारहरूलाई लगाइन्छ। क्यापिटल इन्टेन्सिभमा चाहिँ के हुन्छ भन्दाखेरि लेबरहरू होइन कि अब मेसिनहरू अब नयाँ नयाँ एडभान्स टेक्नोलोजीहरू चाहिँ एडभान्स टेकहरू चाहिँ युज गरेर केही प्रोडक्सन गरिन्छ है। ठुलो ठुलो अहिले के भन्छ म्यानुफ्याक्चरिङ युनिटहरूमा त सबै अटोमेटिकल्ली भइरहेको देख्न सक्छ नि प्रोडक्सन प्रोसेस। अब लेबर इन्टेन्सिभमा चाहिँ सबै लेबरले गर्ने भयो त्यहाँ काम भने अब क्यापिटल इन्टेन्सिभमा चाहिँ मेसिन्सहरू अब नयाँ नयाँ टेक्नोलोजीहरू युज भएको हुन्छ कि कसरी बनाउने त्यो दुइटामा चाहिँ चुज गर्नु पऱ्यो कि। This problems deal with selecting the production method. Production method चाहिँ सेलेक्ट गर्ने चाहिँ के गर्छ अरे त भन्दाखेरि डिल गर्छ अरे। It involves choosing between, केसँग चुज गर्नु पर्छ, labour intensive of capital intensive technique. कुन एप्रोच चाहिँ लगाउने त, लेबर इन्टेन्सिभ लगाउने क्यापिटल इन्टेन्सिभ लगाउने हो भन्ने कुरा चाहिँ चुज गर्ने पनि के कसरी गर्ने, how to प्रोड्युसमा चाहिँ यही दुईवटा प्रब्लमलाई चाहिँ के गर्नुहुन्छ त क्याटर गर्नुपर्छ है त। कसलाई बनाउने, सामान कति के बनाउने त फिक्स भयो, कति बनाउने नि फिक्स भयो, कसरी बनाउने नि फिक्स भयो, अब कसलाई बनाउने हो त नि। अब।
अब एउटा कुनै स्पेसिफिक ग्रुपलाई त हेर्न पऱ्यो नि त। किन भन्दाखेरि सबै सबै मान्छेको फरक फरक वान्ट हुन्छ, सबै मान्छेको फरक फरक वान्ट चाहिँ फुलफिल गर्न सक्छ त भन्दाखेरि सकिन्न। रिसोर्सहरू ल्याक भएर सबैको मान्छेको चाहनालाई चाहिँ फुलफिल गर्न सकिन्न। त्यही भएर चाहिँ यो ग्रुप चाहिँ म टार्गेट गर्छु है, यो ग्रुपलाई सामान बनाउँछु है भन्न चाहिँ एउटा ग्रुपमा फोकस भएर कसको लागि बनाउने हो त नि, त्यो चाहिँ चुज गर्ने पनि के हो त हाम्रो लागि एउटा बेसिक प्रब्लम हुन जान्छ कि रिसोर्स एलोकेट गर्दाखेरि। ल, त्यही लेखेको छ यहाँ, given the scarcity of resources, not everyone's wants can be fulfill है। सबैको वान्ट चाहिँ फुलफिल गर्न सकिन्न, सेटिस्फाई गर्न सकिन्न। त्यही भएर this means decision must be made about which groups or individual will receive the produce goods and service। हामीले चाहिँ के गर्नु पऱ्यो, एउटा डिसिजन लिनु पऱ्यो जसले गर्दाखेरि चाहिँ यो ग्रुपलाई चाहिँ अथवा यो यहाँको चाहिँ यतिजनालाई चाहिँ मैले क्याटर गर्न खोजेको है, यतिको लागि हो भनेर चाहिँ सोचेर के एउटा सोचेर गर्नु, त्यो पनि प्रब्लम हो कि त्यो सोच्नै पऱ्यो होइन, यत्तिकै डिसिजन लिएर त भएन। त्यसले गर्दाखेरि यो पनि एउटा प्रब्लम हुन जान्छ क्या। ल, त्यही नै लेखेको छ यहाँ है। Thus the above points are the basic problem related to allocation of resource। राम्रो क्वेसन है, एकदम राम्रो क्वेसन मान्छु म यसलाई रिसोर्स एलोकेसनको है, इक्जाममा आउन सक्ने खालकै क्वेसन हो है यो। त्यसपछि गएर है इक्जाममा अब यो पनि आउन सक्ने हो कि यसमा माथिपट्टि है यो 5 मार्क्समा आउँदाखेरि तलपट्टि त तिनवटा क्वेसन फिक्स नै छ, अरूमा आउने होइन, एउटा इकोनोमीको आउँछ, माथिपट्टि चाहिँ कि त पिपिसी नै आउन सक्यो है, एलोकेसन अफ रिसोर्सेस नै आउन सक्यो। त्यसपछि यो डिभिजन अफ लेबर भन्ने चाहिँ डिभिजन अफ लेबरमा पनि के छ भन्दाखेरि एउटा यसको एडभान्टेज नै पढ्नु पऱ्यो, डिसएडभान्टेज नै पढ्नु पऱ्यो कि त्यो 4-5वटा क्वेसन छ। ल, स्कार्सिटी र चोइसको त अब खासै नआउने क्वेसन हो त्यो होइन, त्यही पनि ल अब यसमा 5वटा क्वेसन छ है। अब तिमीले चाहिँ अब छुट्टै पढ्नु पर्दैन, डिभिजन अफ लेबर एन्ड स्पेसलाइजेसनको एउटै पोइन्टहरू लेख्दाखेरि क्या लेख्न सक्छौ है। इक्जाममा डिभिजन अफ स्पेसलाइजेसन भन्ने खासै आएको देखिन्न, तर आइहाल्यो भने सेम पोइन्टलाई नै बनाएर लेख्न सकिहाल्छौ। ल, डिभिजन अफ लेबर भनेको चाहिँ के पढ्नु पर्छ, एडभान्टेज र डिसएडभान्टेज। सहिलो छ है, सोच न के भन्दाखेरि एउटा वर्करले डिभिजन अफ लेबर भनेको, ल डिभिजन अफ लेबर यो भनेको के हो पहिला बुझ कि सिम्पल ल्याङ्ग्वेजमा है, डिफिनेसन पढेर काम छैन कि डिफिनेसन भनेको आफैले बनाउन सक्ने हुनुपर्छ। डिभिजन अफ लेबर भनेको नाममै छ, डिभाइड गरिदिने रे, डिभाइड गरिदिने कसलाई भन्दाखेरि लेबरलाई डिभाइड गरिदिने, लेबरलाई चाहिँ के गरिदिने त डिभाइड गरिदिने के को आधारमा त नि। अब यसमा के को आधारमा भन्दाखेरि उनीहरूको स्किलको आधारमा, उनीहरूको कति छ नलेज आधारमा होइन, नलेज उनीहरूको क्षमता कति छ, क्यापेबिलिटी। लेबरलाई चाहिँ उनीहरूको स्किल, नलेज, क्यापेबिलिटी होइन, उनीहरूको अब के छ त नि त्यसमा होइन, अलिकति के भन्छ टेक्निकल, टेक्निक त के भन्नु, उनीहरू चाहिँ स्पेसलाइज छ, मतलब उनीहरू चाहिँ काम गर्नु त्यसमा अब्बल छ भने त्यसको आधारमा चाहिँ डिभाइड गरिदिने। केलाई डिभाइड गर्ने त नि उनीहरूको वर्कलाई, के भन्छ अरे त लेबरलाई डिभाइड गरिदिने उनीहरूको स्किल, नलेज, क्यापेबिलिटीहरूको आधारमा उसले गर्ने वर्क है, उसले गर्ने वर्क। बुझ्यौ नि, यति हो भन्न खोजेको। यति भन्न खोजेको भएपछि डिफिनेसन आफै बनाउने हो त्यहाँ। अब के लेखेको छ यहाँ हेर त, the process of dividing a complete set of work, एउटा पुरै कामलाई चाहिँ टुक्रा गरिदिने अरे है, into different unit and sub unit, टुक्रा टुक्रा लगाइदिने, एउटा कम्प्लिट सेट अफ वर्कलाई चाहिँ युनिट सब युनिटमा चाहिँ टुक्रा टुक्रा लगाइदिने। के को आधारमा भन्दाखेरि उनीहरूको स्किल, क्यापेसिटी, क्यापेबिलिटी अनि कम्पिटेन्स मतलब क्षमता होइन, उनीहरूको आधारमा चाहिँ एउटा पनि कुनै कामलाई है, एउटा वर्कलाई। ल मैले इक्जाम्पल लेखेँ कि इक्जाम्पल लिएँ, ल पिज्जाको इक्जाम्पल लिन्छु है अबबाट म। यसमा एउटा पिज्जा बनाउने प्रोसेसमा एउटा मात्रै वर्करले सबै पिज्जा बनाउँदैन कि, एउटाले एउटा काम गर्छ, अर्कोले अर्को काम गर्छ, अर्कोले अर्को काम गर्छ, अर्कोले अर्को काम गर्छ। यस उनीहरूले केमा जान्ने छ नि त्यसमा। ल अर्को इक्जाम्पलमा के हुन्छ, फर्निचर, एउटा फर्निचर बनाउँदैछौ भने, टेबल बनाउँदैछौ भने फर्निचर बनाउँदाखेरि चाहिँ एउटाले चाहिँ काठको के काठी साठी ठोक्ने काम गर्दा, एउटाले चाहिँ काठ कुन छ राम्रो ग्रेडको भनेर हेरेर ल्याउने काम गर्दा, अर्कोले पोलिस गर्ने काम गर्दा, त्यसरी नै चाहिँ एउटा पुरै कामलाई चाहिँ के गरिदिने त टुक्रा टुक्रामा चाहिँ छुट्याइदिने कि टुक्रा टुक्रामा विभाजित गरिदिने प्रोसेसलाई के भन्छ त डिभिजन अफ लेबर। अब हावा गरेर नि भएन, उनीहरूको स्किल के छ त नि उसमा, उसको एक्सपर्टिज के छ त्यसमा है, उसको क्षमता के छ होइन, उसले कति सक्षम छ त्यो काम गर्न, उसको जुन काम गर्न सक्षम छ नि त्यही काममा चाहिँ उसको काम चाहिँ छुट्याइदिने कि एउटा कामलाई पनि टुक्रा टुक्रा गरिदिने भनेको छ है। ल, it assign worker task based on their knowledge, उनीहरूको नलेज, ट्रेनिङ, स्किल, उनीहरूको कन्डिसन, क्यापासिटीको आधारमा चाहिँ छुट्याइदिने, जसले गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि काम चाहिँ स्मुथली होइन, इफिसियन्टली अनि इजिली चाहिँ सम्पन्न हुन सक्छ। र स्पेसलाइजेसन भनेको के हो भन्दाखेरि सुन है त, डेफिनेसन चाहिँ अब खासै इम्पोर्टेन्ट छैन यो कुरा है। Specialization is a process of concentrating on specific task, skill or production activity in which Worker firm of country is most efficient भन्यो कि के भन्छ, एउटा टास्कमा मात्रै फोकस गर्ने रे होइन। के गर्ने त, एउटा यस्तो प्रोसेस जुनमा चाहिँ एउटा स्पेसिफिक टास्कमा मात्रै के गर्छ, फोकस कन्सन्ट्रेट गर्छ होइन। कस्तो त, उनीहरूको जेमा स्किल छ होइन, उनीहरूको चाहिँ जेमा चाहिँ उनीहरू अब्बल छ कि उनीहरू मोस्ट इफिसियन्ट छ, त्यसमा मात्रै स्पेसिफिक रहेर चाहिँ फोकस भएर काम गर्नेलाई नि के भन्छ, स्पेसलाइजेसनको प्रोसेस भन्ने हो कि। त्यही भएर एउटै एउटै टर्म हो, एउटै लेख्दा एन्सर मिलिहाल्छ। ल, यसको एडभान्टेज र डिसएडभान्टेज भन्ने अब एकछिन सोचौँ न, यो त यही त हो नि होइन, यो युनिटको लास्ट टपिक। ल एकछिन सोचौँ, कुनको इक्जाम्पल लिने, पिज्जा बनाउनु लिने कि फर्निचर बनाउनु लिने, ल भन त कसैले, पिज्जा कि फर्निचर, के बनाउने हामी? केही नबनाउने? ल पिज्जा बनाउने काम, ल पिज्जा होइन फर्निचरै सहिलो हुन्छ। ल फर्निचरमा पनि ल हामीले एउटा टेबल बनाउँदैछौँ। ल टेबल बनाउँदै गर्दाखेरि अब चाहिँ हेर है त, यस्तो कामदारलाई चाहिँ उनीहरूको वर्करलाई चाहिँ छुट्याइदियो कि यो काम गर तिमी, यो काम गर, यो काम गर तिमी, उनीहरूको क्षमता होइन, उनीहरूको सक्षमता सबैलाई हेरेर चाहिँ उनीहरूको नलेज स्किललाई हेरेर काम छुट्याइदियौँ है। हामीले काम छुट्याइदियौँ, एउटा वर्कर छ 1, अर्को छ 2, अर्को छ 3, अर्को छ 4, अर्को छ 5। ल एउटाले मात्रै गर्दैछ नि कि उनीहरूको चाहिँ जेमा सक्षम छ नि त्यसमा काम गर्ने डिभिजन, एउटा लेबरलाई चाहिँ डिभाइड गरिदिउँ है, एउटा कामलाई के कामलाई पनि डिभाइड गरिदिउँ भनेपछि त लेबरहरूले चाहिँ जुन काम उनीहरूलाई आउँछ त्यही काम गर्दैछ है, कामलाई डिभाइड गरिदिउँ है। अब फर्निचर टेबल बनाउने काममा के हुन्छ त, अब यसले गएर के गर्छ त, काठहरू हेर्छ कि वुडहरू हेर्छ, लगहरू, ल लगहरू हेर्छ कुन चाहिँ राम्रो छ त नि, यसले चाहिँ फर्निचर बन्न सक्छ भनेर गएर उसले के गर्छ त, छानबिन गर्छ अरे है। उसले चाहिँ छानबिन गर्छ यो खालको क्वालिटीको चाहिँ ल राम्रो छ है, यसलाई ल्याएर राख्नुपर्छ। कस्तो हुन्छ दाउरा यस्तो, ल यो यसलाई चाहिँ लगेर राख्नुपर्छ भनेर यसले हेर्न गयो, यसले ल्याउँछ अरे। यसले के गर्छ त, यो ल्याएकोलाई चाहिँ पोलिस गर्छ अरे। पोलिस त होइन कि अब हाम्रो चाहिँ प्ल्याङ्क्सहरूमा कन्भर्ट गर्छ कि, अब यस्तो यस्तो प्ल्याङ्कहरू त चाहियो त, त्यो गोलो ल्याएर मात्रै भएन, यस्तोमा कन्भर्ट गर्छ अरे, जस्तो चाहिने नि त्यसमा कन्भर्ट गर्छ अरे। अब यसले चाहिँ के गर्छ अरे त भन्दाखेरि कट गर्छ अरे। ल कट गर्छ अरे, त्यसलाई चाहिँ योलाई यस्तो सेप दिने हो कि टेबलको अब खुट्टा बनाउँदा सानो खालको यस्तो बनाउने हो कि माथिको बेस बनाउँदा यस्तो खालको चाहियो होइन। यसले चाहिँ कटिङको काम गर्छ। त्यसपछि यसले के गर्छ भन्दाखेरि अब त्यो यसले ल्याएको चिजलाई चाहिँ सबलाई चाहिँ जोडेर एउटा सेप दिन्छ, जोडेर काटी साटी ठोक्ने, गमसम लाउने, के के गर्ने हो गर्छ अरे। ल त्यसपछि यसले चाहिँ फेरि के गर्छ भन्दाखेरि हो यसले आएकोलाई यसलाई पनि के गर्नु पर्यो, पोलिस गर्नु पर्यो क्यारे, पोलिस गरेर टल्काउनु पर्यो क्यारे होइन, पोलिसिङ गर्नु पर्यो। पोलिसिङको काम होइन, अब के के लगाउँछ होइन, त्यसमा लगाएर चम्किलो बनाएर टिलिक्क पार्छ नि, त्यसलाई गर्दैछ। अब एकछिन सकिगयो, 10 मिनट 5 मिनट। त्यसपछि यसले के गर्छ त, यो पोलिस गएर राखेकोलाई चाहिँ बोकेर लान्छ अरे, बोकेर लगेर चाहिँ अब त्यो स्टोरसम्म चाहिँ कहाँनिर बेच्ने हो त्यहाँसम्म लगेर राखिदिन्छ हो। अब यति गरेपछि हेर, एउटै काम है, एउटा टेबल बनाउने काम हो, सानो काम जस्तो लाग्छ, तर यसमा पनि हामीले के गरिदियौँ त, विभिन्न हामीलाई दिमागमा आउने जति यसले काठ बोकेर आउने एउटा काम, एउटै वर्कलाई पनि टुक्रा टुक्रा गरिदियौँ कि यसले काठलाई हेर्छ ग्रेड कस्तो राम्रो छ, यो फिट हुन्छ यसमा भने हामीलाई युटिलाइज गर्न सकिन्छ, त्यसलाई लिएर आउँछ। यसले टुक्रा टुक्रामा कन्भर्ट गर्छ, यसले चाहिँ फेरि पिस पिसमा चाहिँ काट्छ त्यसलाई होइन, त्यसलाई कुन सेपमा चाहिने त्यसलाई सेप दिन्छ। फेरि यो अर्को काम छुट्याइदिउँ जसमा चाहिँ के काम हो भन्दाखेरि यसलाई चाहिँ जोड्ने काम, फेरि यसले चाहिँ अर्को यसलाई काम छुट्याइ एउटा काम यो फर्निचर बनाउने कामलाई पनि टेबल बनाउने कामलाई पनि यसलाई पोलिसिङको काम छुट्याइदिउँ। एउटै कामलाई चाहिँ हामीले छवटा एउटै काम हो, जहाँ अब टेबल बनाउने काम हो, तर टेबल बनाउने कामलाई यस्तो फर्निचर यसलाई बनाउने काममा पनि विभिन्न यो एउटा वर्क हो कि एउटा सेट हो, एउटा वर्क हो, यसलाई चाहिँ यो छवटा टुक्रा टुक्रा गरिदिउँ, यो चाहिँ हामीलाई युनिट्समा कन्भर्ट गर्छ, डिफ्रेन्ट युनिट्समा कन्भर्ट गरिदिउँ भनेपछि अब यो वर्कर चाहिँ यो काठको ग्रेडहरू छान्नमा अब्बल छ भने उसले पठाउनु पर्यो। ऊ चाहिँ यो दाउरा साउरा यो काट्ने साट्ने के केमा यिनीहरू जेमा पर्फेक्ट छन् नि, यिनीहरूले पर्फेक्ट काम लगाइयो। यो गर्दाखेरि के फाइदा हुन्छ त सोच त, यो गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि हाम्रो चाहिँ राम्रो क्वालिटी बन्न सक्यो नि त। अब हाम्रो एउटा प्रोसेसमा गएपछि क्वालिटी इम्प्रुभ हुने भयो, क्वालिटीमा चाहिँ राम्रो हुन सक्ने भयो। त्यसपछि उनीहरूले एउटै काम चाहिँ गर्ने, एउटै काम गर्ने भयो, एउटै काममा फोकस हुने भएपछि उनीहरूले नयाँ नयाँ छिटो कसरी गर्न सकिन्छ भनेर एउटा टेक्निक पनि इम्प्रुभ गर्ने भयो। त्यसलाई के भन्छ, इनोभेसन होइन। उनीहरूले आफ्नो काम गर्ने क्षमतामा चाहिँ स्पिड अप गर्ने हो कि केही गर्ने हो कि हुन सक्यो। अब उनीहरूलाई हेर न, उनीहरूलाई यो स्किल आउँछ त्यही काम दियो भने, जे आउँछ त्यही काम दियो भने के हुने भयो भन्दाखेरि टाइम पनि होइन, जुन हाम्रो ट्रेनिङ कस्टहरू यो सबै पनि लाग्ने भएन। र यसपछि यो गर्दाखेरि तिमीलाई अरू के फाइदा हुनसक्छ भन्दाखेरि जति पनि तिम्रो रिसोर्सहरू छ नि, रिसोर्सको चाहिँ फुल्ली युटिलाइज हुने भयो कि यसले काम चोरी गरेको छैन, यसले काम चोरी गरेको छैन, रिसोर्सहरू चाहिँ उनीहरूले जे आउँछ आफ्नो काममा चाहिँ राम्रोसँग चाहिँ काम गरिरहेको छन्। अब यस्तो गर्दै गर्दाखेरि टाइम पनि कम लाग्ने भयो कि यो गर्दाखेरि उसले ल्याउँछ झ्याप्प, यसले काम गर्छ आफ्नो, यसले काम गर्छ आफ्नो, टाइम पनि सेभ हुने भयो। त्यसपछि सोचौँ त है, ल यही कामलाई चाहिँ एउटा फर्निचर बनाउने काम हो, टोटल कामै एउटै हो, यसलाई टुक्रा टुक्रा गरेको छैनौँ कि टुक्रा टुक्रा गरेको छैन, डिभिजन अफ लेबर होइन, रोक रोक, यही काम हो, टुक्रा टुक्रा गऱ्यौँ, तर हाम्रो चाहिँ के यसले फाइदा त यस्तो फाइदा दिने भयो, डिसएडभान्टेज के हुन सक्यो भन्दाखेरि अब यो मान्छेले दाउरा चाहिँ यो मान्छे नै ढल्यो ल, यो जुन मान्छे जुनले चाहिँ प्ल्याङ्कहरू बनाउने टुक्रा टुक्रा, यो मान्छे नै आएन अथवा यो मान्छे गयो सकियो। अब यो काम नगरिकन यो उनीहरूलाई त आउँदैन, उनीहरूलाई त एउटै मात्रै काम आउँछ, यो ल्याउने हेर्ने, यसलाई के मात्रै आउँछ, यो जोड्ने काम मात्रै आउँछ। अब यो मान्छे ढलिएर गयो सकियो भने के हुने भयो त, यो काम अघि नै बढेन। यो काम अघि बढ्न भनेपछि यो वर्करहरूले के गर्ने त नि, यिनीहरूले के गर्ने, हेरेर बस्ने? त्यो प्रोसेसबाट नआइकन त्यो बनाउने मान्छे छैन भने यिनीहरूको त केही पनि काम नै हुने भएन, सकियो यिनीहरूको काम त, बाई बाई। अब यसले गर्दाखेरि सुन है त, ओभर प्रोडक्सन हुन पनि सक्छ कि रिसोर्स आइरहेको छ झ्यापझ्यापै फ्लोमा गएर काम गरेको गरेको छ भने त्यसमा पनि ओभर प्रोडक्सनको पनि रिस्क हुन्छ र अनइम्प्लोइमेन्टको रिस्क हुन्छ भन्छ कि डिसएडभान्टेजमा हाम्रो अनइम्प्लोइमेन्टको नि रिस्क हुन्छ भन्छ। किन भन्दाखेरि यदि बाइचान्स है अब उसको यो बिजनेसै छ, यो फर्निचर बनाउने बिजनेस बाई बाई भयो, अब यो वर्कर चाहिँ अर्को ठाउँमा है, अर्को ठाउँमा काम खोज्न गयो भने ए भाइ तिमीलाई के काम आउँछ भन्दाखेरि मलाई त के भन्छ काठको चाहिँ ग्रेड हेर्न आउँछ भनेर हुन्छ। अब उनीहरूलाई चाहिँ यो एउटा लिमिटेड स्किल हुने भयो कि उनीहरूमा एउटा मात्रै काम गर्न आउँछ। अब बाहिर कतै रोजगार खोज्दै गयो भने स्किल लिमिटेड हुनसक्छ। त्यो वर्करले चाहिँ मलाई यो आउँछ भनेर त्यति जाब आउँछ भनेर कसले राख्छ त, तिमीलाई यो जाब नै आउँदैन भन्छ। एउटा मात्रै काम त कहाँ पाइन्छ त नि, होइन त, दुईवटा तिनवटा काम गर्नु पर्ला यस्तो बिजनेसमा। त्यसपछि सुन है त, बोर हुन्छ अरे कि मोनोटोनी हुन्छ अरे, एउटै काम गरेको छ गरेको छ गरेको छ गरेको छ गर्दा गर्दै वर्कर चाहिँ बोर हुन्छ, एउटै काम गर्दा गर्दै झ्याउ लाग्छ उसलाई भन्न मोनोटोनीको सिचुएसन पनि क्रिएट हुन्छ भनेको छ है त। मोनोटोनी मतलब एउटै काम गरेको गरे गरेको गरे गर्दाखेरि वर्करलाई झ्याउ लाग्छ भन्छ। त्यस्तै ओभर प्रोडक्सन एउटा। ल यो चाहिँ के थियो मेन मेन कुराहरू क्या, अब पाँचवटा पोइन्ट तिमीहरूले इक्जाममा लेख्नुपर्छ। ल हेर त के के छ भन्दाखेरि सुन है त, यो एउटा पोइन्ट एकदम इम्पोर्टेन्ट हो है, यो पोइन्ट चाहिँ छुटाउनै भएन, छुटाउ मतलब यो पोइन्ट लेखेको एकदम बेटर मानिन्छ, right person in right place रे। किन भन्दाखेरि डिभिजन अफ टु, एउटा कामलाई चाहिँ डिभाइड गरेर वर्करको चाहिँ जे आउँछ त्यसमा काम दिने भएपछि राइट जुन मान्छेलाई राइट काम आउने हो नि त्यो चाहिँ राइट प्लेसमा हुन्छ भनेको छ कि। Division of labour ensure that each worker is assign task suit in their skill र एबिलिटी। उनीहरूको क्षमता र सिप जति छ नि त्यसमै आधारमा चाहिँ उनीहरूलाई काम दिइदिने भएपछि जुन जुन मान्छेलाई त्यो काम आउने हो नि त्यो मान्छेले त्यो राइट प्लेसमा हुनुभयो, जसले गर्दाखेरि हाम्रो काम चाहिँ के हुने भयो त राम्रोसँग अघि अघि बढ्ने भयो, प्रोडक्सन प्रोसेस चाहिँ प्रोडक्टिभिटी आउने भयो, इफिसियन्सी आउने भयो भन्न खोजेको छ कि। ल त्यही कुरा हो। त्यसपछि अर्को यो improvement in quality, it's leads to higher quality products as each worker become highly skill in the specific task. एउटा वर्कर चाहिँ आफ्नो काममा एकदम के भन्छ त स्पेसिफिक छ, उसलाई हाइली स्किल छ भने के हुन्छ त क्वालिटी अटोमेटिक इम्प्रुभ हुने भयो नि त, उसलाई जे आउँछ त्यसमा चाहिँ फुल फोकस भएर काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो अर्को पोइन्ट छ पोसिबिलिटी अफ इनोभेसन के, रिपिटेटिभली चाहिँ एउटै काम गर्दा गर्दै उनीहरूले के गर्न सक्छन् त नयाँ मेथड, छिटो गर्ने मेथड, राम्रोसँग गर्ने मेथड चाहिँ निर्माण गर्न सक्छन् उनीहरूले चाहिँ। अब छिटो कसरी गर्न सकिन्छ भन्दाखेरि जसले गर्दा त्यहाँ इनोभेसनहरू नयाँ नयाँ केही चाहिँ बन्न सक्छ उनीहरूमा चाहिँ राम्रो हुन्छ भन्न खोजेको इनोभेसनको सिचुएसनै आउँछ। त्यसपछि टाइम सेभिङ भन्ने पोइन्ट छ। टाइम सेभिङ किन भन्दाखेरि with division of labour worker focus on specific task, minimizing time waste on task switching. एउटा काम सुन है त, एउटा काम एउटै मान्छेले एउटै काम गर्दै थियो भने त यहाँ पनि ऊ दौड, उता पनि उनै जाऊ, उता पनि उनै जाऊ, उता पनि उनै जाऊ, होइन ऊ हिँड्दा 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 यता गरेछ उता गरेछ, यो काम गर्यो कहिले ऊ काम गर्यो, टास्क स्विच गर्दा गर्दै त्यहाँनिर चाहिँ के हुनसक्छ भन्दाखेरि टाइम चाहिँ वेस्ट भइरहेको हुन्छ। एउटै काममा फोकस गर, यो मात्रै गर है भाइ भनेर बस राखेपछि के भयो त, उसले त्यही मात्रै गर्छ, यहाँबाट उता दौडिनु पनि पर्न, त्यो काम गर्दा पनि परेन। कसैले छिटो लगाऊँ भन्ने, कसैले ढिलो लगाऊँ भन्ने, अनि कसरी हुन्छ त। त्यसपछि रिसोर्स चाहिँ अप्टिमम युटिलाइज हुन्छ भनेको छ कि, किन भन्दाखेरि काम छुट्याइदिएपछि बोथ अब ह्युमनलाई पनि त्यो काम चाहिँ के हुन्छ त मसिन र ह्युमन चाहिँ इफिसियन्टली युज हुन्छ भनेको छ, जसले गर्दाखेरि वेस्टेजहरू पनि घट्छ र युटिलाइजको रिसोर्स राम्रोसँग है। पाँचवटा पोइन्ट पढ्नु पऱ्यो है, पाँचवटा मेन पोइन्ट भनेको यो एउटा राम्रो छ, पनि राम्रो, यो पनि राम्रो, यो राम्रो। त्यसपछि पनि लेखेको छु। लार्ज स्केल प्रोडक्सन भने अरू अरू पोइन्टहरू चाहिँ तिमीहरू आफैले हेर है त। एक्स्ट्रा पोइन्टहरू स्किलको डेभलप हुन्छ, स्पेसिफाइड ट्रेनिङ, इन्करेज प्रिसिसन भनेको छ है, पर्फेक्सनहरू आउँछ भनेको छ। ल, अब यो इम्पोर्टेन्ट छ कि डिसएडभान्टेज पनि इम्पोर्टेन्ट छ। किन भन्दाखेरि सुन है त, डिसएडभान्टेजमा पाँचवटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट हो कि मोनोटोनी हुन्छ अरे। मोनोटोनी भनेको के हो भन्दाखेरि एउटै काम चाहिँ होइन, यसमा के डिभिजन अफ वर्कमा के हुने भयो त? A worker has repeat the same work, उसले एउटै काम चाहिँ गरेको गरे गर्छ, जसले गर्दाखेरि उसलाई चाहिँ मोनोटोनस फिल हुन्छ, बोर ऊ बोर हुन्छ कि उसलाई मोटिभेसन आउँदैन, गरेको चाहिँ गरेको चाहिँ यार म झ्याउ लाग्यो भन्ने चाहिँ यस्तो हुनसक्छ भनेको छ है, मोनोटोनी अफ वर्क। त्यसपछि रिस्क अफ अनइम्प्लोइमेन्ट रे। Worker become highly specialized in specific task, making it difficult to find employment elsewhere if है उसको रोल चाहिँ त्यहाँबाट गयो, उसलाई डिसमिस गरियो भने, उसले चाहिँ कतै बाहिर जागिर खान गयो भने तिमीसँग के आउँछ भन्दाखेरि मलाई यो मात्रै आउँछ भनेर चाहिँ के हुन्छ, त्यहाँनिर उसको चाहिँ चान्सहरू घट्न सक्छ, जसले गर्दाखेरि अनइम्प्लोइमेन्टको सिचुएसन पनि क्रिएट हुनसक्छ है भनेको छ। Fear of over production, over production हुनसक्छ। किन भन्दाखेरि large scale production can sometime leads to excess supply of goods surpassing the demand। के भन्छ, डिमान्ड भन्दा पनि नागेर चाहिँ हामी चाहिँ काम गर्न सकिन्छ, जसले गर्दा वेस्टेजहरू हुनसक्छ भन्दा यो पोइन्ट ठिकै छ है। यो पोइन्ट भन्दा पनि लस अफ रेस्पोन्सिबिलिटी, यो पोइन्ट चाहिँ राम्रो हो कि अब काम चाहिँ बिगाऱ्यो, काम बिगाऱ्यो भने कसलाई दोष लाउने त नि भन्दाखेरि सबैलाई चाहिँ आफ्नो काम चाहिँ छुट्टा छुट्टै छ। अब पुरै काम बिग्रियो होइन, अब काम चाहिँ तिमीले यस्तो एउटा फर्निचर खोजेको थियौ होइन, यस्तो राम्रो खालको, के भयो भन्दाखेरि फर्निचरको सट्टामा तिमीलाई त सानो एउटा टेबल पो ल्याएर दियो ल भनेर। अब यस्तो बेलामा कसलाई दोष लाउने त नि भन्दाखेरि सबैको काम चाहिँ छुट्टा छुट्टै छ होइन। अब यसमा त यसलाई लगाउने यसले जोडेको भन्न सकिएला, तर यस्तो त हिँड अब देखिने खालको झ्याप्पै इक्जाम्पल भयो। तर अब कुनै अरू इक्जाम्पलमा के हुनसक्छ तिम्रो भन्दाखेरि सबै काम चाहिँ कोही पनि लायबल छैन कि एउटा फुल्ली रेस्पोन्सिबल एउटा पर्सन होइन, सबैले चाहिँ काम गरेको हो, एउटाले बिगार्छ सबले बिगार्दै बिगार्दै गर्ने नै भयो। त्यो गर्दाखेरि चाहिँ एउटालाई मात्रै चाहिँ के हो त भन्दाखेरि तैँले हो है भनेर एउटा रेस्पोन्सिबल पर्सन गर्न सकिन्छ, त्यसमा रेस्पोन्सिबिलिटी जान सक्छ भनेको छ है त। As tasks are divided, no single worker is fully accountable for final product। Final प्रोडक्टको लागि त एउटा पनि एउटा मान्छे होइन क्या, धेरै मान्छे हुन सक्छन् प्रोसेसमा, leading to dismiss responsibility and quality control है। त्यसपछि यो पोइन्ट पनि पढ कि ल, वर्कर डिपेन्डेन्सी बढ्छ भनेको छ। डिपेन्डेन्सी कुन आधारमा बढ्छ भनेको छ त? The production process become interdependent है, सबै चाहिँ एकअर्कामा चाहिँ इन्टरलिङ्क हुन्छन्, डिपेन्ड गरिरहेको हुन्छ। अब यदि एउटा कोही वर्कर चाहिँ एब्सेन्ट हुन्छ भने it can disturb the entire work flow। एउटा भएन भने सबै वर्क फ्लो नै ड्यामेज हुने भयो कि। किन भन्दाखेरि त्यहाँ अर्को मान्छे, अर्को व्यक्तिलाई चाहिँ त्यो काम गर्न आउँदैन, उसलाई एउटा उसले भनेको काम मात्रै आउँछ भनेपछि एउटा कतैको मान्छे गायब भयो भने के हुने भयो त भन्दा इन्टायर वर्क फ्लो नै डिस्ट्रोय हुन्छ भनेको छ। ल, यति कुराहरू छ, यति कुराहरू छ। पाँचवटा पोइन्ट, सबको पाँचवटा पोइन्ट चाहिँ तिमीहरूले याद गर्नै पर्यो है। माथि माथिको मैले राम्रो राम्रो पोइन्ट कुन कुन छ भनिदिएको छु है, यो पोइन्टहरूलाई पढ्न पर्यो। ल, अब यति नै गर्ने हो आजले, केही छ भने भन। यो युनिटमा केही छ? छैन? यो युनिटमा केही क्वेसन छ भने भन, भोलिको भोलि नै गर्ने हो यो च्याप्टर भोलि। यति मात्र हो। योबाट भेरी भेरी इम्पोर्टेन्ट भन्दा त्यही हो कि थ्रीवटा इकोनोमिक सिस्टम छ, थ्रीवटा इकोनोमीमा एउटा एउटा क्वेसन आउँछ कि यस्तो हुन्छ कि 12 नम्बरमा एउटा क्वेसन अर फेरि अर्को क्वेसन हुन्छ क्या अरमा है। यो अरमा तिनवटा इकोनोमी मध्ये एउटा क्वेसन आएको हुन्छ है। टाइप्स अफ इकोनोमिक तिनवटा एउटा पढ्नु है, तिनवटामा एउटा इक्जाममा स्योर सर्टै हो त्यो। फर्स्टको लागि है, फर्स्टको लागि चाहिँ धेरै क्वेसनहरू छ कि पिपिसी पढ्न पर्यो, त्यसपछि हाम्रो गएर एलोकेसन अफ रिसोर्स पढ्न पर्यो, रिसोर्सेस, त्यसपछि गएर तिम्रो डिभिजन अफ लेबर अथवा है स्पेसलाइजेसनको पनि आयो भने एउटै पोइन्ट लेख्दा हुन्छ है। यसको पनि तिम्रो यसमा पनि दुईवटा छ कि एडभान्टेज र डिसएडभान्टेज छ। ल, यति कुरा हो, यति कुरा हो। Allocation of resources, allocation of resources भनेको के हो भन्दाखेरि तिमीसँग जति पनि लिमिटेड रिसोर्सेस छ नि त्यसलाई चाहिँ प्रोपर युटिलाइज गर्ने, जसले गर्दाखेरि तिमीले के गर्न सक्यौ त? एलोकेसन अफ रिसोर्सेस, तिमीसँग जति पनि लिमिटेड रिसोर्स, स्कार्स रिसोर्सहरू छ नि त्यसलाई चाहिँ यसरी युटिलाइज गर्ने सिस्टम कि जसले गर्दाखेरि ह्युमनको चाहिँ म्याक्सिमम वान्ट्स चाहिँ फुलफिल होस् भन्नेलाई एलोकेसन अफ रिसोर्स भनिन्छ। यसमा चाहिँ थ्री बेसिक प्रब्लम हुन्छ कि थ्री बेसिक प्रब्लम के के हुन्छ भन्दा के बनाउने त नि, what to produce भन्ने एउटा, त्यसपछि कसरी बनाउने, how to produce, त्यसपछि कसलाई बनाउने त नि, फर हुम टु प्रड्युस।
ल, what to प्रड्युसमा तिमीले अर्को के पनि लेख्न सक्छौ त? How much पनि जोड्न सक्छौ है एउटै पोइन्टमा। के हो भन्दाखेरि अब रिसोर्सहरू लिमिटेड छ, ह्युमन वान्ट्स धेरै छ भनेपछि यस्तो वेमा युज गर्नु पऱ्यो कि जसले गर्दाखेरि म्याक्सिमम् वान्ट्स चाहिँ फुलफिल होस् भनेपछि के बनाउनु त नि? सबै गुड्सहरू त बनाए, सबै चिजहरू जो सबैको वान्ट्स फुलफिल गर्न सकिन्न लिमिटेड रिसोर्सले गर्दाखेरि। त्यही भएर एउटा इकोनोमिक्स मतलब एउटा प्रड्युसरले चाहिँ के बनाउने हो भनेर सेलेक्ट गर्नुपर्छ मेनी मेनी वान्ट्स र निड्सहरूमध्ये है। अब के बनाउने भनेर मात्रै भएन कि कति बनाउने त नि, कति क्वान्टिटीमा बनाउने भन्ने कुरा पनि हेर्नु पर्यो। त्यसपछि सेकेन्ड प्रब्लम हो कसरी बनाउने। बनाउन दुईवटा खालको हुन्छ, एउटा लेबर इन्टेन्सिभ मेथड युज गर्ने हो कि क्यापिटल इन्टेन्सिभ। लेबर इन्टेन्सिभमा चाहिँ कामदारहरू लगाइन्छ अनि वर्करहरूलाई काम लगाइन्छ भने क्यापिटल इन्टेन्सिभमा चाहिँ टेक्नोलोजीहरू चाहिँ युज गरिन्छ, मेसिनहरू होइन, टेकहरू युज गरेर प्रड्युस गर्ने हो कि भनेर चुज गर्ने पनि एउटा प्रब्लम हो। त्यसपछि कसलाई बनाउनु त नि, कुन कुन सेक्टरलाई, कुन कहाँको मान्छेहरूलाई चाहिँ तिमीले चाहिँ स्पेस मतलब आफ्नो चाहिँ सामानहरू चाहिँ बनाएको चाहिँ बेच्न चाहन्छौ भनेर थोरै चाहिँ मार्केट पनि स्टडी गर्नु पऱ्यो कि कसको लागि चाहिँ उत्पादन गर्ने हो भनेर। त्यही नै हो कि त्यही नै हो, यति नै हो तिनवटा बेसिक प्रब्लम। अप्सनमा PPC curve, economic system, allocation of resources। ल, टाइममा भन्छु, 7:45मा हुन्छ होला भोलि एएम। ल, the root cause of all economic problem is scarcity। यही हो भाइ, यो एन्सर, यो answer। Root cause of economics is scarcity। हेर है, स्कारसिटी भयो भने के हो त, तिम्रो लागि चोइस गर्न पर्ने सिचुएसन आउने हो कि। त्यही भएर स्कारसिटी नै मेन प्रब्लम हो। किन भन्दाखेरि यसमा तिमीले राम्रोसँग के डिटेलली एक्सप्लेन गर्न सक्छौ भन्दाखेरि यो कुरालाई के दुईवटा रिजनले आउँछ स्कारसिटी भनेर लेख्न सक्छौ। एउटा फर्स्ट ह्युमन वान्ट्स चाहिँ अनलिमिटेड छ भन्ने पोइन्ट, अर्को चाहिँ रिसोर्सहरू चाहिँ के छ, लिमिटेडहरू छ भन्ने पोइन्ट। यो लेखेपछि यसलाई फुलफिल गर्न नै चोइस गर्नुपर्छ। त्यही भएर स्कारसिटी नै मेन हो कि, स्कारसिटी मेन हो, स्कारसिटी बल्ल चोइस आउने हो, मेन चाहिँ स्कारसिटी नै हो। गुगल गर्छौ भने पनि स्कारसिटी इकोनोमिक्स प्रब्लम बेसिक भनेर आउँछ। त्यही भएर चाहिँ स्कारसिटीले गर्दाखेरि नै चोइसको सिचुएसन आउने हो। मान्छेहरूमा चाहिँ सबै चाहिएको जति निडहरू फुलफिल गर्न सक्दैनन्। यी सबै यही कुरालाई नै लेख्न सक्छौ कि यही कुरा जुन छ नि हो, यही कुरालाई लेखेर नै तिमीले अघि बढ्न सक्छौ है। लेबर इन्टेन्सिभ भनेको तिम्रो चाहिँ अब वर्कर कि वर्कर तिम्रो कामदारहरू लगाए, कामदार खटाएर गर्ने क्या। अब तिम्रो ल चाउचाउ बनाउने फ्याक्ट्री छ, चाउचाउ बनाउने फ्याक्ट्रीमा अब मान्छे चाउचाउ बनाउने त अलिक भएन, ल केमा दिन सकिन्छ इक्जाम्पल भन्दा, ल एउटा फोन म्यानुफ्याक्चरिङ, ल फोन म्यानुफ्याक्चर गर्दैछौ, फोन म्यानुफ्याक्चर गर्ने फ्याक्ट्री छ। अब त्यसमा नै यो कम्पोनेन्टहरू के फोनको कम्पोनेन्टहरू मान्छेले नै वर्करले नै जोडजाड गर्ने हो कि, वर्करले नै जोडजाड गर्ने हो कि, त्यसपछि सबै कम्पोनेन्ट वर्करले नै जोडजाड गर्ने हो कि, यो सबै वर्कर लगाएर सबै फाइनल फोनसम्म निकाल्नु भनेको लेबर इन्टेन्सिभ टेक्नोलोजी भयो भने क्यापिटल इन्टेन्सिभ टेक्नोलोजीमा के हुने भयो त, मेसिनहरू के मेसिनहरूले एसेम्बल गर्छ सबै कम्पोनेन्ट, मेसिनहरूले जोडजाड गर्छ, यसमा टेकहरू युज हुन्छ, टेक्नोलोजीहरू युज भइरहेको हुन्छ। यस्तोलाई चाहिँ के भन्छ, क्यापिटल भने। अब कामदारहरू वर्करहरू सबैलाई लगाउने, मान्छे लगाएर खटाउने कामलाई के भन्छ, लेबर इन्टेन्सिभ भनिन्छ कि। इङ्ग्लिसको हुँदैन नि भाइ, कसले पढाइदिन्छ त नि हामीसँग? अब इङ्ग्लिसको टिचर चाहियो नि त फ्रीमा पढाउने, कसले पढाउँछ? छैन।